जुन कुराहरू छ हामी त्यसलाई चाहिँ ग्रहण गर्नेछौँ र त्यो अनुसार हामीले संस्थालाई फेरि पनि अगाडि बढाउनेछौँ र सोही अनुसार अगाडि बढ्ने प्रण पनि व्यक्त गर्न चाहन्छौँ। मूलभूत उद्देश्य भनेको आज हाम्रो कार्यक्रमको यही नै रहेको छ। र अर्को हामीले हाम्रा सम्पूर्ण साथीहरूबीच सञ्चालक समिति लगायत अन्य उपसमिति र यस क्षेत्रमा कारोबार गर्ने व्यवसायीहरूका बीचमा चाहिँ शुभकामना आदान प्रदान कार्यक्रमलाई पनि जोड्ने जमर्को गरेको छौँ। यसै सिलसिलामा म केही कुराहरू संस्थागत कुराहरूमा चाहिँ यहाँनिर अवगत गराउन चाहन्छु। हामी धेरै पहिलेदेखि नै एउटा भाषा बोल्दै आइरहेका थियौँ र हामीलाई हाम्रा धेरै व्यवसाय साथीहरूले पनि भनिरहनु भएको थियो, एकै ठाउँमा खुम्चिएर बसिरहनु भएको छ, एकै ठाउँमा खुम्चिएर बसिरहनु भएको छ, कहिले उन्नति गर्नुहुन्छ, प्रगति गर्नुहुन्छ भन्ने हामीसँग धेरै धेरै किसिमको व्यवसायहरूको मागलाई र हाम्रो संस्थाको उन्नतिको लागि पनि हामीले लगभग रूपमा पर्सा 24 को दिनचोकमा हामी सेवा केन्द्र विस्तारको तयारी अन्तिम तयारीमा जुटेको छौँ र अब केही समयमा नै हामीले त्यो अन्तिम तयारी पुरा गरिसकेका छौँ र अब लगत्तै त्यहाँ छठ पर्व लगत्तै हामीले चाहिँ सेवा केन्द्र विस्तार गर्दैछौँ, किनकि हामीले एक किसिमले रुमहरूलाई पनि फाइनल गरेर डेकोरेसनको लागि चाहिँ अगाडि गइरहेका छौँ। यो कुरा पनि म यहाँनिर जानकारी गराउन चाहन्छु। यसले गर्दा हामी आम व्यवसायीहरू जसले पूर्वी क्षेत्रमा बसेर काम गर्ने हामी सम्पूर्णलाई चाहिँ केही सेवा र केही राहत दिनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। साथै अर्पण बचत एउटा यस्तो किसिमको संस्था हो जो ऋण लगानी गरेर सोही अनुसार चल्ने भएको भएर जसले आफूले सरल कर्जाहरू प्रवाह गरेर चल्ने एक किसिमको संस्था हो। योभन्दा अन्य कुनै यो संस्थाको गुरु योजना छैन। सो त्यो अर्थले गर्दाखेरि पनि हामीले ऋण प्रवाह गर्दा, कर्जा लगानी गर्दाखेरि चाहिँ के कति किसिमका अप्ठ्याराहरू आइरहेका छन् र के कति किसिमले सहज गराउन सक्छौँ भन्ने एउटा उद्देश्य हाम्रो आजको यस कार्यक्रमको पनि रहेको छ। र हामी त भन्ने गर्छौँ, फाइल पेस भएको र फाइल कम्प्लिट भएको धेरैमा 4 दिन, त्यो भित्रमा हामीले जुन कुनै प्रकारको ऋणलाई रिलिज गर्न हामी अगाडि बढेको पनि म जानकारी गराउन चाहन्छु। र यदि योभन्दा अन्य कुराहरूमा यदि त्यस्तो किसिमको छैन भने हजुरहरूले हामीसँग राख्न सक्नुहुन्छ, किनकि मैले सुरुमै भनेको छु, यस संस्था तपाईँहरूको साथ, तपाईँहरूको सहयोग र तपाईँहरूले एउटा होस्टेमा हैँसै गरिदिएको भएर नै हामी अगाडि बढेका छौँ। सो यो अर्थले गर्दा यहाँ उपस्थित रहनुहुने र आज हामीले विशेष निमन्त्रण गर्दा पनि समय अभावले गर्दा आउन नपाउनुभएका यस क्षेत्रका दिग्गज व्यवसायीहरूप्रति हामी यसै मार्फत, यही मार्फत पनि म सम्बोधन गर्न चाहन्छु कि तपाईँहरू यहाँ नआए पनि तपाईँहरूको साथ सहयोग यस अर्पण तथा ऋण सहकारी संस्थामा रहनेछ भन्ने विश्वासका साथ र तपाईँहरूका केही गुनासाहरू पनि छन् भने हामी पनि जुनसुकै बेला जहाँसुकै भए पनि हामी सुन्नेछौँ भन्ने प्रणका साथ यहाँ उपस्थित रहनुहुने सम्पूर्णलाई शुभ दीपावली, नेपाल सम्बत, छठ पर्व र ईदको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै र यहाँसम्म हाम्रो सभाहलसम्म यहाँ पाल्नुहुने सम्पूर्ण अतिथिगण, सम्पूर्ण व्यवसाय मित्र, सम्पूर्ण सञ्चालक समिति र अन्य उपसमिति र हाम्रो फेसबुक लाइभ साथै अन्य माध्यमबाट सुन्ने सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। सुस्वागतम, सुस्वागतम, धन्यवाद।
धन्यवाद। यस संस्थाका उपाध्यक्ष श्री भुवनदत्त पौडेलज्यू स्वागतात्मक शुभभावको लागि र यस शुभकामना आदान प्रदान कार्यक्रममा हाम्रा यस संस्थाका पूर्व बोर्ड मेम्बर तथा सेयर सदस्य श्री विष्णु हरि आचार्यज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु र खादा लगाएर हाम्रो संयोजकज्यूलाई खादा लगाइदिन अनुरोध गर्दछु।
त्यसलाई अफ गरेर त्यहीँ राखौँ न।
र आसन ग्रहणको क्रममा एउटा मेन छुट्याइयो चाहिँ के भने यो कार्यक्रमको एउटा जुन आयोजना गर्नुभएको छ त्यसको संयोजक गर्नुहुने श्री महेश पाण्डेज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु दोहोरो। र अबको क्रममा हामी यतिजना उपस्थित भएका छौँ। मैले त लगभग लगभग सबैलाई चिन्ने मौका पाएको छु र यहाँ कोहीले एक आपसमा चिन्जान नहुन सक्छ। परिचय सहितको आफ्नो परिचय सहितको एक आपसमा हामीमा शुभकामनाको शुभभावहरू क्रमैसँग राखिदिनु हुनको लागि र यस संस्थाप्रति पनि केही कुराहरू छन् भने सँगसँगै जोडिनु हुनको लागि म सम्पूर्णमा अनुरोध गर्दछु र शुभकामनाको भावहरू राख्नको लागि म यो लाइनबाट सुरु गर्न चाहन्छु। सुरुमा हाम्रो लेखा समिति संयोजक श्री दिनेश रेग्मीज्यूबाट सुरु गर्न चाहन्छु।
हेलो, सम्पूर्णमा बिहानीको नमस्ते। म यस अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको लेखा समिति संयोजक। म स्थायी बासिन्दा रनपा 9 मोहना। मेरो संलग्नता भन्नुहुन्छ भने म हाल दुई ठाउँमा संलग्न छु। म territory manager of Ozone pharmaceutical र मेरो दृष्टि फर्मुलेसनको म डाइरेक्टर हुँ। र हाल यस अर्पण बचत तथा ऋण सहकारी संस्थाबाट आजको मर्निङमा जुन कार्यक्रम भएको छ त्यसमा सम्पूर्ण हाम्रो परिवार भन्छु म, त्यसले गर्दा कोही पनि छुट्नुहुन्न। हाम्रो परिवार र हाम्रो परिवारलाई माया गर्ने सम्पूर्ण यस क्षेत्रसँग संलग्न व्यावसायिक साथीहरूमा यस शुभ दीपावली, नेपाल सम्बत र छठको उपलक्ष्यमा म शुभकामना टक्राउन चाहन्छु। धन्यवाद।
हेलो, यहाँहरू सबैमा मेरो सहकारी अभिवादन। किन हामी सबैजना यहाँ सहकारी खाता छ भनेर चाहिँ बसेको आज शुभ सहकारी सहकारी सञ्चालन। म चाहिँ मेरो परिचय दिँदाखेरि म पूर्व चाहिँ सहकारी संस्था सञ्चालन गरेको विगत 30 वर्ष कार्यकाल श्री अमृत धारा सहकारी संस्थाको चाहिँ व्यवस्थापन म्यानेजर भएर सेवा दिएको र हाल चाहिँ विश्राम लिएको र यसमा केही फेरि पनि केही यसो सहकारी सम्बन्धी चाहिँ केही आफूले जानेका कुराहरू चाहिँ सहकारीलाई चाहिँ एउटा बाटो देखाउँ अथवा चाहिँ यसमा लागि परौँ भनेर चाहिँ एउटा फुर्सद समय भएको हुनाले यसमा प्रवेश गरेको र म रनपा 1 भक्तिनी बगैँचा निवासी हुँ।
अलि नजिक।
ल, यहाँलाई 2078 साल कार्तिक 15 गते जुन शुभकामना आदान प्रदान गर्नुभएको अर्पण बचत तथा सहकारी संस्था लिको शुभ दीपावली, नेपाल सम्बत र छठ पर्वको सबैलाई शुभकामना छ। हस्, धन्यवाद।
नमस्कार, मेरो नाम अनुप पोखरेल। म मेरो कालिका नगरपालिकामा आफ्नो व्यवसाय छ, निवासी आइरन एन्ड फर्निचर इन्डस्ट्री भनेर। अनि त्यसबाट मैले अब सबै कामहरू गरिरहेको छु, ट्रसहरू बनाउने यताउति कामहरू। अनि यो अर्पणमा अब अहिलेसम्म त म छैन, तर अब चाहिँ यसमा पनि यसो लाग्ने विचार गरेर आज सबिनले बोलाएको थियो, त्यही भएर आएको हो। अनि सबैलाई 2078को शुभ दीपावलीको सबैलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
मेरो नाम दिलीप खतिवडा हो। सर्वप्रथम त ह्याप्पी दिवाली, ह्याप्पी छठ। म रनपा 10 मा बस्छु। मेरो व्यवसाय भन्नुपर्दा चाहिँ भरतपुरमा छ। अब यो परिचय कार्यक्रममा यही छ। धन्यवाद।
सम्पूर्णलाई नमस्ते, म रस्किन अधिकारी। यहीँ बकुलर रत्न 1मा मेरो टिभीएसको सोरुम महालक्ष्मी इन्टरप्राइजेस छ र मेरो स्थायी ठेगाना चाहिँ रत्ननगर 5मा छ। यसैसँगै यस अर्पण बचत तथा ऋण सहकारी संस्थाले दीपावली र छठको अवसरमा चाहिँ शुभकामना आदान प्रदान कार्यक्रम राखेको हुनाले यसमा उपस्थित हुनेलाई सम्पूर्णलाई शुभकामना दिन्छु। हस्, धन्यवाद।
यहाँहरू सबैमा नमस्कार। म विष्णु हरि पौडेल। दसैँको शुभकामना दिन पाइएन, अनि तिहार र छठको लागि चाहिँ यहाँ सबैलाई शुभकामना। म अर्पण मनी ट्रान्सफर यहीँ अगाडि मेरो अफिस छ, मेरो पेसा त्यही। नमस्कार।
हेलो, नमस्ते, म रामजी खनाल, अविनाश इन्टरप्राइज, मेरो रनपा 9 अर्पणको सेयर सदस्य। नयाँ वर्ष शुभ दीपावलीको साथै छठ पर्व उपलक्ष्यमा आज शुभकामना आदान कार्यक्रममा धन्यवाद।
सम्पूर्णमा सर्वप्रथम नमस्कार। मेरो नाम एकनाथ आचार्य, मेरो घर रनपा 10 पर्सौनी र पेसाले मेरो महाशक्ति सप्लायर्स निर्माण सम्बन्धी सम्पूर्ण सामग्रीहरू पाइन्छ। सम्पूर्ण यहाँ उपस्थितहरूमा शुभ दीपावली, नेपाल सम्बत तथा छठ पर्वको शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
सम्पूर्णमा नमस्ते। मेरो नाम विष्णु श्रेष्ठ, म टाढी हाई स्कुल रोड रनपा 2। अहिले भर्खर दसैँ गइसकेको र त्यसको शुभकामना ढिलो हुँदा र अहिले आइरहेको तिहार र छठ पर्वको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। अनि म पेसाले व्यवसाय र मेरो फर्म कुल ट्रेडर्स र तेज ट्रेडर्स दुईटा फर्म छ। हस् त, धन्यवाद।
शुभ दीपावली। नेपाल सम्बत 1142 तथा छठ पर्व 2078 को अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित हुनुभएका अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई माया गर्नुहुने र यो संस्थाको उन्नति प्रगतिको लागि एक भएर अगाडि बढ्नुहुने सञ्चालक समिति साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शुभचिन्तक साथै सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। म धनञ्जय शर्माको तर्फबाट। मेरो घर चाहिँ रनपा 9 मोहनामा छ र म अर्पण बचत तथा ऋण सहकारी संस्थाको सूचना प्रविधि उपसमितिको सदस्य हुँ। धन्यवाद।
नमस्कार सम्पूर्णलाई, म तेजेन्द्र आचार्य, रनपा 9 मोहना। यस शुभ दीपावली, नेपाल सम्बत र छठ पर्वको शुभ अवसरमा यहाँ उपस्थित सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद।
सबैलाई न्यानो नमस्कार। मेरो नाम सुरेन्द्र महतो। म यस अर्पण बचत तथा ऋण सहकारीको शिक्षक उपसमितिको सदस्य पनि हुँ र म हाल पेसाले चाहिँ एउटा व्यवसायी हुँ। म चाहिँ विभिन्न इन्भर्टर ब्याट्रीहरूको कारोबार गर्दछु र मेरो स्थायी घर चाहिँ रत्ननगर 4 डेपोली हो र म हाल यही रत्ननगर 1 हाम्रो बकुलरमा चाहिँ मेरो पसल रहेको छ। र सम्पूर्णलाई यस आउँदो शुभ दीपावली, नेपाल सम्बत तथा छठ पर्वको अवसरमा सम्पूर्ण सेवाधनी सदस्यहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु अथवा शुभकामना दिन चाहन्छु।
शुभकामना आदान प्रदान कार्यक्रमका सभापति गरिरहनुभएका हाम्रा अध्यक्ष महोदय, सम्पूर्णमा समितिका साथीहरू, उपसमितिका साथीहरू, अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेड कोषाध्यक्ष रामकुमार बजिगाई, शुभकामना आदान प्रदान कार्यक्रम शुभ दीपावली नेपाल सम्बत 1142 तथा छठ पर्व 2078 को अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रम शुभकामना व्यक्त गर्न चाहन्छु।
सम्पूर्णमा म सबिन मानन्धरको तर्फबाट शुभ दीपावली, नेपाल सम्बत 1142 तथा छठ पर्वको शुभकामना। म यस अर्पण बचत तथा ऋण सहकारीको चाहिँ ऋण फार्ममा आबद्ध छु र मेरो व्यवसाय निर्माण सामग्री new Manandhar hardware and suppliers तथा शिवम आइरन उद्योग चाहिँ सञ्चालनमा छ र आज यस शुभ चाहिँ आदान प्रदानमा उपस्थित हुन पाउँदा चाहिँ मलाई खुसी लागेको छ। धन्यवाद।
यस कार्यक्रममा उपस्थित तपाईँ सबैमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। म लक्ष्मी नेपाली, यस अर्पण साकोसाको सञ्चालक समिति सदस्य र सूचना प्रविधि उपसमितिको संयोजक। आउँदै गरेको शुभ दीपावली, नेपाल सम्बत 1142 तथा छठ पर्व 2078को अवसरमा उपस्थित तपाईँ सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
यहाँहरू सम्पूर्ण सदस्यहरूलाई मेरो नमस्कार टक्राउन चाहन्छु। म अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेड महिला उपसमिति सदस्य। नजिकै नै गरेको शुभ दीपावली, नेपाल सम्बत र छठको पावन अवसरमा यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडले सबैलाई चिन्ने मौका दिनुभयो, शुभकामना आदान प्रदान गर्ने मौका दिनुभएकोमा अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
सम्बोधन यथोचित। म दीक्षा अधिकारी।
सरी लाइन भनिदिनु सरले ज्यादा।
मेरो घर चाहिँ खैनपा 13, मेरो कार्यक्षेत्र रनपा 1 बकुलर। म टेकमाइस नेटवर्क लिमिटेड कुसेस्टन ब्रान्चमा आबद्ध छु। म ब्रान्च म्यानेजर।
एज अ ब्रान्च म्यानेजर मैले हेरिरहेको छु र म अर्पण साकोसको कार्य समिति सदस्य साथै महिला उपसमिति सदस्य पनि रहेको छु। र आउँदै गरेको शुभ दीपावली, नेपाल सम्बत, छठ तथा ईदको यहाँहरू सबै सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र इन्टरनेट सम्बन्धी कुनै पनि सेवाहरू चाहिँ यहाँहरूलाई चाहिएको छ भने चाहिँ हामी हजुरको सेवा तत्परताका साथ लागि पर्नेछौँ। हामीलाई सम्झाउनु होला टेकमाइस नेटवर्क प्राइभेट लिमिटेडलाई। यहाँहरू सबैमा सायद चिर परिचित नामै हो, त्यही पनि अब सबैजना रत्नगरमा अब रत्ननगर व्यवसायमा आबद्ध भएका धेरै धेरै जस्तो चिर परिचित अनुहारहरू यहाँ देखेको भएर चाहिँ मैले पनि आफ्नो एउटा प्रबोधन गर्न मन लाग्यो, त्यही भएर भनेको। आवश्यकता परेमा सम्झाउनु होला। हस्, धन्यवाद। त्यति शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
उपस्थिति सम्पूर्णमा मेरो नमस्कार। म अम्बिका आचार्य चौराचोक बस्छु। यो अर्पण सहकारीको उपसमितिको महिला सदस्य। अहिले यो दीपावली या छठ पर्व आएको पावन अवसरमा सम्पूर्ण महानुभावमा हार्दिक हार्दिक शुभकामना टक्राउन चाहेँ।
धन्यवाद। मेरो नाम रमाकान्त पौडेल, मेरो घर रनपा 10। अर्पण बचत तथा ऋण सहकारी संस्था यो 2078 को पावन अवसरमा दीपावली, छठ लगायत सम्पूर्ण ईद लगायत सम्पूर्ण चाडबाडको अवसरमा यहाँहरू सबैलाई मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै अघि यहाँ कुरा गर्दाखेरिमा थोरै व्यवसायलाई लक्षित पनि मैले कुरो त्यस्तो मैले नबुझ्न पनि सक्छु, बुझे जस्तो पनि लाग्छ। त्यो अलि अधुरो अधुरो बुझेँ। वास्तवमा सहकारी लाडी अगाडि लैजानुमा चाहिने व्यवसायको ठुलो हात हुन्छ र म त्यो दोहोरो कुरो गर्छु। म यहाँ व्यापार गर्दै थिएँ यही घरमा एकजना मान्छे सामान किन्न आयो, त्यसलाई मैले कहीँ नभएको बजार लिएँ वा उसलाई चाहिँ अलिक फसाउने नियतले मैले व्यापार गरेँ। त्यो व्यवसाय डुब्यो, त्यसबाट मैले फेरि अर्को दिन नाफा खान पाएँ। एकातिर भने अर्कोतिर संस्थामा पैसा जाम भएर बस्ने, व्यवसायीले चाहिँ नि इमान्दार छ तर ब्याजको कारणले उसले चाहिँ प्रगति गर्न नसक्ने। त्यो अवस्थामा ब्याङ्कको ब्याजले हेरेर संस्थाले चाहिँ नि आफ्नो ब्याजको निर्धारण गरोस् र व्यवसायलाई लक्षित गरेर यो आयमूलक संस्था हो, सेवा र आय दुइटै जोडिन्छ, त्यही हिसाबको कारोबार गरोस् भन्ने मेरो शुभकामना छ एउटा। अब अर्को आफ्नो परिचय दिँदै गर्दा म यहाँको संस्थापक र धेरै ठाउँमा जोडिएको छु। शिक्षा, स्वास्थ्य, सञ्चार, सहकारी यी सबै ठाउँमा आबद्ध छु। यहाँहरूलाई अब मेरो जीवन भनेको सेवा नै हो। धेरै उतार चढाव सहे, दुःख सुखमा चाहिने भोग्दै आइयो। सेवा गर्ने मौका दिनुभयो भनेदेखि मेरो ठाउँबाट तपाईँहरूलाई जहाँ आवश्यक पर्छ राति 12 बजे पनि म उपस्थित हुन्छु। मैले भने शिक्षा, स्वास्थ्य, सञ्चार, सहकारी यी ठाउँमा म आबद्ध छु। मेरो लक्ष्य भनेको अब कस्तो हुँदो रहेछ भने हिजो धेरैले जान्नुहुन्छ मलाई, कल्ल खान मन लागेको बेला लोभले खाइएन, आज प्यासरी छ खाना हुँदैन, म ढिलो खान्छु। अब मैले अर्का खाना, मलाई भगवान्ले चाहिने ढिलो खा भनेर वरदान दिनुभयो, म अर्काको खाना चाहिने अब मैले हिँड्न हुन्छ हुँदैन। जब मैले स्वास्थ्यले पाइनँ भने तपाईँको अब अर्काको लोभ छैन। मेरो चाहिँ सेवा गर्ने चाहिने जहाँ जहाँ कहीँ भेटे पनि, जहाँ कसैलाई चाहिँ पाए पनि सहयोग गर्ने असहयोगको भावना मसँग छैन। त्यस भएको हुनाले त्यस्तो कहीँ तपाईँहरूलाई अप्ठ्यारो पर्यो सेवा गर्ने मौका दिनुभयो भनेदेखि मेरो आफ्नो बुताले भ्याएसम्म सेवा गर्ने इच्छा छ। अब म पनि अब धेरै संस्था आबद्ध चाहिँ छु। यहाँ पनि चाहिँ नि अब सेयर सदस्यको नाताले बोलाउनु भयो, यहाँहरू सबैलाई मेरो चाहिँ नि शुभकामना, धन्यवाद।
नमस्कार, म योगराज सुवेदी, म यही रत्ननगर 1 सौराचोकमा बस्छु। म आज चाहिँ यो अर्पण बचत तथा ऋण सहकारी संस्थामा कार्य समिति सदस्यमा र ऋण उपसमितिमा सदस्य छु। र मैले चाहिँ अब आउँदै गरेको यो शुभ दीपावली छठको पर्वको लागि सबैलाई चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले हाम्रो यहाँ चाहिँ विशेष गरी उद्योगी व्यवसायीहरू यहाँ मेरो अगाडि हुनुहुन्छ, उहाँहरूलाई मैले एउटा सानो स्मरण गराउन चाहन्छु। म एक मिनट यसको लागि समय दिन्छु। अब यहाँहरूले चाहिँ जुन उद्योग व्यवसाय गर्नुभएको छ त्यसलाई चाहिँ यहाँहरूले चाहिँ बढाउनुहोस्, फुलाउनुहोस्, फलाउनुहोस्, प्रगति गर्नुहोस्। तर मन खोलेर हाम्रो संस्थाले सहयोग गर्न एकदम तत्पर छ, सहयोग गर्छ। मलाई अहिले यसो भन्दै गर्दा एउटा कुरा म उमेरले पनि अलिकति पाको उमेरमा पुगिसकेका मान्छे हुँदा मेरो एउटा अनुभव के छ भने 2050 सालमा नारायणघाटमा नारायणी फाइनेन्स संस्था खुल्यो। त्यहाँ चाहिँ त्यति बेला अन्त अरू सहकारीहरू कुनै पनि थिएन। म त्यहाँ गएर मैले सुरुमा यहाँ टाँडीको विश्व मल्ल भन्ने उहाँ त्यहाँको व्यवस्थापक हुनुहुन्थ्यो, उहाँलाई चिनेको नाताले मैले त्यहाँबाट ऋण लिएँ। मैले ऋण लिँदाखेरि 21% ब्याज थियो, 3% सेवा शुल्क थियो, गर्दा 24% मैले तिरेको। एकदम यो त्यहाँ चाहिँ त्यो धेरै वर्ष त्यो चल्यो। त्यसो गर्दा पनि मैले चाहिँ जब मैले पैसा पाएँ, मैले व्यवसायतिर लगाएँ, मैले कारोबार गर्न सुरु गरेँ। जब कारोबार गर्न सुरु गरेँ, म अहिले सौरा चोकमा यतिको स्थापित भएँ। तर हामीले लिएको पैसा हामी दुरुपयोग गऱ्यौँ भने, कसैलाई चाहिँ ब्याजमा लगायौँ भने र हामीले चाहिँ नचाहिने काममा खर्च गऱ्यौँ भने हामी चाहिँ उन्नति नहुन सक्छ। होइन, त्यो लिएको पैसा हामीले चाहिँ आफ्नो उद्योग व्यवसायमा सही सदुपयोग गऱ्यौँ भने हाम्रो उन्नति हुन्छ, प्रगति हुन्छ, मान्छेले गरेरै हुने हो। र मलाई मेरो एउटा छोटो भनाइ के छ भने, जे गर्नु छ यहाँ मेरो अगाडि हुनु उद्योगी व्यवसायी साथीहरूलाई म अनुरोध के गर्छु भने उमेर छँदै गर्नुहोस् है। उमेर ढल्केपछि तपाईँहरू केही गर्न सक्नुहुन्न। उमेर छँदै तपाईँले आफ्नो उद्योग व्यवसायलाई बढाउनुहोस्। सहयोग गर्न सङ्घ संस्था हाम्रो अर्पण एकदम तयार छ, तपाईँहरूलाई कुनै गाह्रो पर्दैन। र तपाईँहरूले राम्रोसँग सदुपयोग गर्नु अब आफूले लिएको भनेदेखि तपाईँहरूको उन्नति नै हुन्छ, प्रगति नै हुन्छ, त्यसले कुनै अप्ठ्यारो पार्दैन भन्दै पुनः चाहिँ नि सबैलाई यो आउँदै गरेको दीपावलीको फेरि शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
सम्पूर्णमा नमस्कार, मेरो नाम ध्रुवराज लामिछाने, मेरो घर रत्ननगर 1 बकुलर। पेसाले म रेडियो अर्पण सञ्चालन गरेको मान्छे होइन। त्यहाँपछि अर्पण बस्ता ऋण सहकारी संस्था लिमिटेडको ऋण समिति सदस्य छु। आज यस अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आयोजना गरेको र ब्यानरमा उल्लेखित सम्पूर्ण चाडपर्वहरूको शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
सबैलाई नमस्कार, म युवन भूषाल। मेरो स्थायी ठेगाना चाहिँ खैरेनी नगरपालिका रत्ननगर 13। म यो संस्थाको निवर्तमान अध्यक्ष र अहिले महिला समितिको संयोजकमा पनि रहेको जानकारी गराउन चाहन्छु र यो सबैलाई यो आजको प्रोग्राममा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु।
सम्पूर्णलाई नमस्कार। म महेश पाण्डे, यस कार्यक्रमको संयोजक, अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको कार्य समिति सदस्य र शिक्षा उपसमितिको चाहिँ संयोजक पनि रहेको छु। मेरो घर रत्ननगर नगरपालिका वार्ड नम्बर 10 शान्ति टोलमा पर्छ। पेसाले म मिडियामा पनि आबद्ध छु।
म आफै नेपालीको आवाज.com भन्ने अनलाइन सञ्चालन गर्छु। रेडियो अर्पणको कार्य समिति सदस्य पनि हुँ र न्युज 24 टेलिभिजनमा चितवनको चाहिँ म रिपोर्टर पनि हो। र विशेष गरी म व्यावसायिक हिसाबले हरिहर मन्दिर नजिकै रहेको बागमती फाइबर एन्ड मेटल इन्डस्ट्रिजमा पनि आबद्ध रहेको जानकारी गराउन चाहन्छु। हुन त धेरैजनाले शुभकामना दिइसक्नु भएको छ। मेरो पनि दसैँ गइसकेको छ। हामीले दसैँलाई लक्षित गर्दै पनि कार्यक्रम आयोजना गर्न खोज्दै थियौँ, तर पनि हामीले त्यो बेलामा यो यसरी एउटा समय मिलाउन सकेनौँ र यो तिहार त्यसै गरी नेपाल सम्बत र छठ पर्वको अवसरलाई पारेर शुभकामना आदान प्रदान कार्यक्रममा हामी रहेका छौँ। सबैलाई शुभकामना म दिन चाहन्छु र यो कार्यक्रमको उद्देश्यको बारेमा अघि हाम्रो रमाकान्त बुवाले अलिकति बुझाउनु भएको थियो। मैले आधी बुझेँ आधी बुझेन भन्नुभएको थियो। उहाँले पहिलो जे बुझ्नु भएको छ त्यही नै हो। खास गरी व्यवसायीलाई यहाँ धेरै व्यवसायीहरू गर्नुहुन्छ। मैले कार्यक्रम सुरु हुनुभन्दा अगाडि, किशोरजीले बोल्नुभन्दा अगाडि पनि अलिक अनौपचारिक रूपमा जानकारी पनि दिएको थिएँ। यहाँ धेरै व्यवसायीहरू हुनुहुन्छ, धेरै सहकारीहरू पनि छन्। अर्पण बचत तथा ऋण सहकारी संस्थाले यहाँ रहनुभएका व्यवसायीहरूलाई यो ठाउँसम्म ल्याएर यही अर्पण सहकारीमा यस्ता यस्ता व्यक्तित्वहरू हुनुहुँदो रहेछ, यस्तो किसिमको चाहिँ लगानी यो सहकारीले गर्दो रहेछ, यसको प्रक्रिया यस्तो रहेछ, यसमा यस्तो किसिमको सहजता रहेछ र यस्ता व्यक्तिहरूले सञ्चालन गरेको कारणले गर्दा आफूलाई पनि सहजता हुने रहेछ भन्ने सोच्नुहुन्छ भनेर पनि ल्याएको हो। धेरै ठाउँमा ऋण लिने भन्ने बित्तिकै ओहो के सोध्छन् भन्ने पनि छ। वास्तवमा त्यो पनि एउटा व्यवसाय हो। हरेक ब्याङ्कले ऋण दिन्छ, बचत सङ्कलन गर्छ, त्यो पनि एउटा व्यवसाय हो। तपाईँले चलाउनु भएको छ, सामान बेच्नुहुन्छ, त्यसबाट मुनाफा कमाउनुहुन्छ, सेम त्यस्तै हो हरेक कुराहरू चाहिँ। तर मात्र के हो भने चिनेको ठाउँमा मान्छे सजिलै जान सक्दो रहेछ, नचिनेको ठाउँमा मान्छे जान हिचकिचाउँदो रहेछ। हामी चिनाउनुको लागि र नजिक हुनुको लागि वास्तवमा हामीले व्यवसायीलाई लगानी गर्न सकेनौँ भने संस्था अगाडि बढ्न सक्दैन, होइन? नाफा पनि कमाउन सक्दैन। नाफा धेरै होला थोरै होला आफ्नो ठाउँमा छ, तर पनि हामीले सेयर सदस्य बनाएरै त्यस्ता व्यवसायहरूलाई यो ठाउँमा ल्याउन सकियो भने हामी संस्थागत रूपमा पनि एउटा चाहिँ बलियो बन्न सक्छौँ र सहकार्यका हिसाबले पनि हामीसँग यस्ता यस्ता व्यक्तिहरू यहाँ हुनुहुन्छ भनेर भन्नको लागि एउटा चाहिँ यो छाती फुलाएर फुकाएर भन्न सक्छौँ जस्तो लाग्छ। त्यो कारणले पनि यो कार्यक्रमको आयोजना गरेका हौँ। मैले संयोजकको नाताले यति कुराहरू जोडेँ, अरू कुराहरू र हामी अलिक फरक ढङ्गबाट अरू कार्यक्रमहरू तपाईँले हेर्नुहुन्थ्यो होला, औपचारिक कार्यक्रमहरूमा प्रमुख अतिथि हुन्थ्यो, त्यतिका कुराहरू मात्र डाइरेक्टली हामी सुन्थ्यौँ, कार्यक्रम समापन हुन्थ्यो, जान्थ्यौँ। आज हामी एकैछिन शुभकामना बाँडिरहेको छौँ र एकछिनमा श्रव्य दृश्य हेर्छौँ, फेरि हाम्रै कुरा गर्छौँ, लगानी कसरी भइराखेको छ, कसरी लगानी गर्नलाई के के डकुमेन्टहरू चाहिन्छ, हामीले धितो बिना धितोका कुराहरू पनि हामी जोड्छौँ, कसरी तपाईँले लगानी यहाँसम्म आइसकेपछि आफूले सजिलैसँग आफूले चाहेको ऋण लिन सक्नुहुन्छ अथवा बचत गर्न सक्नुहुन्छ, कसरी के के स्किमहरू छ त्यो पनि थाहा छैन होला धेरैलाई, त्यो थाहा दिनको लागि पनि यो कार्यक्रम आयोजना गरिएको हो। यसरी बुझ्नु होला, हामी तपाईँसँग सहकार्य गर्नको लागि र सँगसँगै हात समाएर अगाडि बढ्नको लागि नै एकदम इच्छा जाहेर गर्छौँ र त्यो इच्छा पुरा गर्नको लागि तपाईँको साथको खाँचो छ। यति भन्दै बिदा हुन्छु, नमस्कार।
सम्पूर्णमा सहकारीको न्यानो अभिवादन। मेरो नाम विपिन शर्मा आचार्य। म चाहिँ अर्पण बचत ऋण सहकारी संस्था लिमिटेडको कार्य समिति सदस्य तथा ऋण उपसमिति संयोजक। धेरै कुरा महेशजी लगायत यहाँ सम्पूर्ण हाम्रा कार्य समितिका साथीहरूले राखिसक्नु भएको छ। अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेड अब यो बचत ऋण सहकारी भएको कारणले हाम्रो मुख्यतः उद्देश्य भनेको पैसाको कारोबार नै हो। हामी पैसा लगानी गर्छौँ र पैसा कमाउने उद्देश्य नै हो। अब त्यसैमा हामी एउटा सहकारीको अवधारणा अनुसार चल्ने भएको कारणले हामी एक आपसमा भोलि कारोबार गर्दा बित्तिकै यसको चाहिँ सेयर सदस्य भएर यसको परिवारमा एउटा सदस्यता लिइसकेका हुन्छौँ। यो हामी बिच नै एकअर्कामा सहकार्य गरेर अगाडि बढ्ने र आफ्नो समृद्धिलाई लक्ष्यमा, समृद्धिको लक्ष्यमा पुग्ने नै यसको मुख्य उद्देश्य हो। र आजको कार्यक्रमको उद्देश्य पनि कार्यक्रम संयोजकले राखिसक्नु भएको छ। वास्तवमा हामी एक आपसमा अन्तर्घुलन भएर, एक आपसका परिपूरक बनेर, एक आपसमा सहकार्य गर्दै हाम्रो दुःख कुनै पनि किसिमको गर्जो पर्दाखेरि यहाँबाट टार्ने र यहाँ हामीसँग भएका हामीसँग कुनै पनि बचतहरू लगायत हामीले बचत गर्नुपर्ने अवस्था भयो भने फेरि यहीँ राखेर त्यो एउटा पेवाको रूपमा हामीले यहाँ सङ्कलन गर्ने र त्यसले अरू आवश्यक परेकालाई लगानी गर्ने उद्देश्यले अगाडि बढ्नको लागि हामीले एक आपसमा
एक आपसमा यही किसिमको एउटा भलाकुसारी र निकटता ल्याउनको लागि हामीले आजको यो कार्यक्रम गरेका हौँ। वास्तवमा हामीले धेरै हामीसँग अहिलेसम्म कारोबार गरिरहनुभएका र हामीसँग हाम्रो सामिप्यतामा रहिरहनुभएका साथीहरूलाई अझ यो संस्थाको प्रक्रियाका विषयमा बुझाउनका लागि आजको खास हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। हामीले दसैँ अगाडि नै यो कार्यक्रमको चाहिँ गर्ने सोच बनाएका थियौँ, तर बिचमा अब केही अब्सट्याकलहरू भयो, त्यसले गर्दाखेरि हामीले यसलाई समयमा गर्न सकेनौँ। केही छैन, तर कार्यक्रमको उद्देश्य जे छ त्यसमा दृढ तरिकाले हामीले यो गरिरहेका छौँ। सङ्ख्यात्मक रूपमा हामी यहाँ कम भए तापनि र यो औपचारिक रूपमा औपचारिक जुन किसिमको एउटा पौराणिक कार्यक्रमका ढर्राहरू हुन्थे त्यो अनुसार यो कार्यक्रम नचले तापनि यो कार्यक्रमले दिने सन्देश चाहिँ कमजोर छैन। हामीले जुन किसिमको हामीले यो कार्यक्रम गरेर एउटा यसको चाहिँ रिजल्टको जुन हामीले अपेक्षा गरेका छौँ त्यो अवश्य पनि हामीले प्राप्त गर्नेछौँ भन्ने मैले अपेक्षा राख्दै आवश्यक परेमा मेरा शब्दहरू फेरि पनि मैले बिचमा जोड्दै जानेछु भन्दै अहिलेका लागि मेरा यही 10-15 शब्द दुई शब्द त के भन्ने यत्रो बोलेर यही विश्राम गर्छु। हस्, धन्यवाद। जय अर्पण, जय सहकारी।
फेरि पनि सम्पूर्णलाई नमस्ते। मेरो नाम मोहम्मद पौडेल सुरज। म स्पेसली म संस्थाको उपाध्यक्ष र म व्यावसायिक रूपमा चाहिँ यस रत्ननगर क्षेत्रमा विगत 17 वर्षदेखि टाढी चोकमा रिफ्रेस एक्ज्याक्ट स्टडी सेन्टर, जुन एउटा कम्प्युटर लगायत अन्य विभिन्न सेन्टरको रूपमा चाहिँ परिचित छ, सिटिभिटी लगायत अन्य प्रोग्रामहरू सञ्चालन गर्दै आइरहेको छु। र केही समय अगाडि 5 वर्ष यता लायन्स अफ नारायणगढमा राइट पाथ करियर काउन्सिलिङ, जुन एब्रोड स्टडीको काम गर्छ, अस्ट्रेलिया, क्यानाडा, युके र युएसएको काम गरिरहेको छु। र सो संस्थामा म रहेर काम गरिरहेको एउटा व्यवसाय पनि हो भन्न यहाँनिर म सम्पूर्णलाई अवगत गराउन चाहन्छु। र मैले अघि नै धेरै कुराहरू गरिसकेको छु, किनकि अर्पण बचत ऋण सहकारी संस्था जुन हामीले एउटा बाल्यकालदेखि आज हामी आज 11औँ वर्ष 12औँ वर्षको यो एउटा भर्खरै केटाकेटी अथवा अलिकति थोरै वयस्क रूपमा प्रवेश गराउँदै गरेको यस संस्थाले र अलिकति छलाङ मार्दै अब आफ्ना सेवा केन्द्रहरू विस्तार गरिरहेको यस अवसरमा फेरि पनि यहाँहरूलाई हार्दिक धन्यवाद र कृतज्ञता टक्राउँदै यहाँहरूको साथ, सहयोग र विभिन्न यस्तै सहभागिताको अपेक्षा गर्दै तपाईँहरूको सम्पूर्ण व्यवसायिक कारोबारको सफलताको शुभकामना टक्राउँदै आगामी आउँदै गरेको शुभ दीपावली, नेपाल सम्बत, छठ पर्व र ईदको यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै शुभकामना टक्राउँदै बिदा हुन्छु। नमस्कार।
सम्पूर्ण नमस्ते टक्राउँछु म म विराट केसी, रत्ननगर 1 हाम्रो बिएस पेस्टोर एन्ड फार्मबाट आबद्ध छु। यहाँ मैले चाहिँ व्यापार गर्दा अर्पणबाट मैले धेरै सहयोगहरू, धेरै चिजहरू साथीभाइ सबैसँग मलाई चाहिँ सजिलोले जे पनि गर्दाखेरि भनौँ कारोबार गर्दाखेरि सहयोगको पनि भएर अर्पणलाई चाहिँ सधैँभरि प्रगति फुलोस् फलोस्, हाम्रो तर्फबाट पनि सहयोग, हाम्रो पनि सहयोग होस् भन्ने कामनाका साथ र चाडबाडको पनि सबैलाई शुभकामना टक्राउँछु। हस्, धन्यवाद।
धन्यवाद र उहाँलाई तालीले सम्मान गर्न अनुरोध छ। त्यसै गरी भइसक्यो है, अब मेरो पालो आएको हो त साँच्चै। सम्पूर्णमा नमस्कार। म किशोर चालिसे, यस अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको सचिव, घर रत्ननगर 1 बकुलर पर्सौनी पनि भन्छ है, दोसाँधमा छु र पेसाले शुभ सङ्गम मार्ट भनेर ग्रोसरी, कस्मेटिक, फ्रोजन आइटम र दारू पनि छ है। यहाँहरूलाई आवश्यक परेमा सम्झिनु होला, नजिकै छ, चोकमै छ भन्दै आउँदै गरेको, नजिकै आउँदै गरेको हाम्रो महान चाड मध्येको दोस्रो महान चाड शुभ दीपावली, तिहार, भाइटिका जे भनेर बुझ्नुहुन्छ त्यही बुझ्नु होला। र नेपाल सम्बत 1142 तथा छठ पर्व 2078 को यहाँहरू सम्पूर्णमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छु र आफ्नो परिचय र शुभकामना भावसहित अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यस कार्यक्रममा उपस्थित सम्पूर्णलाई स्वागत गर्दै म मेघनाथ पौडेल, अर्पण बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष र म अन्य सङ्घ संस्थाहरू भन्नुपर्दा रेडियो अर्पण 104.5 मेगाहर्जको अध्यक्ष छु। र मेरो व्यवसाय चाहिँ म औषधि व्यवसायी, जसपाल मेडिसिन डिस्ट्रिब्युटर नयाँघाटमा रहेको छ, औषधिको थोक व्यवसाय गर्छु। र हाम्रो ह्याचरी पनि छ, त्यो जोइन्ट बिजनेसको रूपमा, र अन्य म सामाजिक रूपमा काम गर्छु। हामी अर्पण बचत तथा ऋण सहकारी संस्थाको यो समयमा यहाँ उपस्थित भएका छौँ। सबैलाई स्वस्थ र सफल जीवनको शुभकामना एक वर्षका लागि। आगामी वर्ष फेरि हामी भेट हुनेछौँ शुभकामनाका लागि। होइन भने अब यो दसैँ हामीले कटायौँ, तिहार आउँदैछ, जीवन चलिरहेको छ। जीवन सबैका हुन्छन्, व्यक्तिका हुन्छन्, सङ्घ संस्थाका पनि हुन्छन्, अर्पण पनि आफ्नो जीवन चलिरहेको छ। त्यसैले यो जीवन चलाउन, जीवन्त रहिरहन हामीले धेरै मेहनत गऱ्यौँ। हाम्रो अर्पण बचत तथा ऋण सहकारी संस्थाका अग्रज हाम्रो पूर्व निवर्तमान अध्यक्ष हुनुहुन्छ एवन भूषाल, उहाँले यो संस्थालाई व्यावसायिक बनाउनका निम्ति हामी व्यवसाय गर्ने हो। व्यावसायिक बनाउने मतलब आफै कमाउने मात्र होइन, संस्थागत गर्ने, पारदर्शिता हुने र नियम नीति विधि र प्रविधि मैत्री बनाउने र त्यो अनुसार सेयर सदस्यको हितको लागि संस्था सञ्चालन गर्ने अभियानमा हामी यहाँ आएका छौँ। त्यसैले आज हामी चाडपर्व, हामी हिन्दू धर्मावलम्बीहरू कसरी चाहिँ बुझेको छु भने दसैँ किन भयो, दसैँमै शुभकामना किन दिइन्छ, तिहारमै शुभकामना किन दिइन्छ भन्दा यो एउटा अवसर रहेछ। म मेरो परिवारमा हामी 8जना दाजुभाइ छौँ, 2टा दिदीबहिनी छौँ, कोही अमेरिका हुनुहुन्छ, कोही काठमाडौँ हुनुहुन्छ, कोही धरान हुनुहुन्छ, कोही बाहिर हुनुहुन्छ, कोही यहीँ छौँ। यहीँ पनि आफ्ना पेसामा आफ्ना घरमा छुट्टा छुट्टा बस्छौँ, समय परिस्थितिले भेट हुन्न। र दसैँमा के हुन्छ, उही हाम्रो घरको मान्ने मान्छे आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ होइन, सधैँ ओइ बाबु कता छस्, मैले पूजा गरेँ, आज त टिको लगाइदिन्छु भनेर आमाले टिको त दिनदिनै लगाइदिनुहुन्छ। दसैँको टिको के हो त नि, जमरा हुन्छ, त्यही मकै त हो। बारीमा फल्दा पल्टेर भाँचिएको मकै झरी पऱ्यो भने 7-8 दिनमा त्यहाँबाट अङ्कुर आउँछ, त्यस्तै त हुन्छ। 7 दिन झरी पर्छ, 9 दिन झरी पर्छ, गहुँ जौ ढल्छ बारीमा, त्यहीँ उम्रिन्छ, त्यस्तै टुसा न हुन्छ। दसैँ के हो त, के हो दसैँ? तिनै तिनै चिज हुन्छन्, तिनै हाम्रा आमा हुन्छन्, तिनै हाम्रा बुवा हुनुहुन्छ, तिनै हाम्रा दाजुभाइ हुन्छन्, त्यही जौ हुन्छ, त्यही जमरा हुन्छ। त्यसैले यो दसैँ के हो त नि भनेको यो जीवन्त रहनका लागि, यो समाज अनुशासित बन्नका लागि, हाम्रो समाज चलाउनका लागि, विधि मान्नका लागि अर्थात् कानुन मान्नका लागि, समाज जीवन्त रहनका लागि, हामी सुखी हुनका लागि बनाइएका नियम कानुन हुन्। हामीलाई दसैँ भनिन्छ, असोजमा पर्छ, कहिलेकाहीँ कार्तिकमा पनि पर्छ, फलानु गते कार्तिकको कति गते तिहार पर्छ भन्छौँ। अहिले 20 गते परेको छ भाइटिका, 20 गतेको हाम्रो हेरौँ त कति पर्खेका छौँ, 20 गते दिदीसँग भेटौँला, टिका लगाउँला, माया लगाउँ, माला लगाउँला, खुसी होला। अब यो के रहेछ भन्दा यो एउटा टार्गेट भन्छ नि, टार्गेट बनाइदिया रहेछ यो समाज जीवन्त बनाउनका लागि। आज हामीले यहाँ पनि के गरेका हौँ भने मैले यो सबै परिस्थिति जोड्दा हामीलाई दसैँ यति गते भनेपछि हामी प्रतीक्षा गर्छौँ नि, त्यही आमाले सधैँ टिका लगाइदिने हात न हो, हामीले सधैँ आशीर्वाद पाउने त्यही हात न हो, हामीले सधैँ ढोक गरेको त्यही खुट्टा न हो, तर दसैँ फरक किन छ? त्यही बुवा हो नि, सधैँ आशीर्वाद दिनु है, बजार गएर छिटो आइज है, अलमल नगर, त्यही बुवा त हुनुहुन्छ आशीर्वाद दिने, दसैँ किन फरक भयो? त्यही बेला यति गते यति बजे 11 बजेर 35 मिनट जान्छ, जाँदा टिका भन्दै छ, हामी त्यो कुरेर बसेका छौँ, त्यो 11 बजेर 35 मिनट फरक किन भयो? एकताको निम्ति यो संस्था, यो हाम्रो समाज अनुशासित हुनका निम्ति। र आज हामीले पनि बिहान 8 बजे हामीले यो गर्न खोजेको चाहिँ के हो भने यो हामीले हाम्रो यो संस्थालाई जीवन्त राख्नको लागि समय तोके हो। कति सफल भयो, कति सफल भएनौँ, यो हाम्रो अर्पण परिवार यहाँ बसौँ। हामीले यो संस्था चलाउनको निम्ति कति जान्यौँ, कति जानेनौँ। हाम्रा यहाँका राम्रा व्यवसायीहरूसँग कतिसँग कमाल गर्न सक्यौँ, कतिसँग सकेनौँ, कतिसँग हामीले व्यवसायिकहरू बन्न सक्यौँ, कतिसँग सकेनौँ। हामी के कारणले तपाईँसँग नजिक हुन सक्यौँ, कतिका के कारणले नजिक, केही मान्छेहरू राम्रा मान्छेहरू राम्रा व्यवसायीहरूसँग हामी किन हातेमालो गर्न सकेनौँ भनेर तपाईँ हामी सबै बसेर छलफल गरौँ न भने हो आज। त्यसको लागि तपाईँहरू आइदिनु भयो, स्वागत गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु। हामीले यहाँ तपाईँहरूसँग हाम्रा कमजोरीका बारे पनि बुझ्न बोलाएको, हामीले नजानेका कुरा सिक्न बोलाएको, हामीले यो संस्थालाई विधि प्रविधिको कुन चरणमा पुर्याएका छन् जानकारी गराउन लागेको, हामीले के जानेनौँ लौ न भनिदिनुहोस् न भनेर पनि बोलाएको। हामीलाई थाहा छ यो समाजमा वित्तीय कारोबार गर्छौँ, हामी पैसा किन्छौँ र बेच्छौँ, हामी पैसा किन्छौँ बेच्छौँ, नाफा कमाउँछौँ, त्यो नाफा सेयर सदस्यलाई समान रूपले वितरण गर्छौँ, हामीले विधिवत ढङ्गबाट संस्था सञ्चालन गर्छौँ। कुरो यति नै हो। तर यहाँ इमान्दार इमान्दार मान्छेको गोल बनाउन खोज्या हो हामीले। कति सक्छौँ कति सकेनौँ त नि हामीले के गर्नुपर्छ भनेर यहाँका व्यवसायीहरूसँग आज छलफल गर्न गएको। केही साथीहरू आउनु भएन, हामीले टार्गेट गरेको पनि धेरै होइन, 12-15 जना यहाँका व्यवसायी जसले हामीलाई माया गर्नुभयो, जोसँग हामी हातेमालो गर्छौँ उहाँहरूलाई हामीले अनुरोध गरेर बोलाएको हो। त्यही छलफलमा हामी सहभागी छौँ। केही साथीहरू आउनु भ्याउनु भएन, हामीले मनैले खाएको आउनु है भन्दा आउँछु भन्नुभएको थियो, भ्याउनु भएन। उहाँहरूसँग फेरि हामी बसेर छलफल गर्नेछौँ यसलाई व्यावसायिक बनाउनका निम्ति। हामीले आजसम्म संस्थालाई यहाँ पुर्यायौँ, यसलाई अझ राम्रो बनाउन के गरौँ भनेर यही दसैँ रोज्यौँ, यही दसैँ र तिहारको बिचमा रोज्यौँ र हामीले तपाईँको स्वस्थ जीवन, तपाईँको स्वस्थ व्यवसायको शुभकामना दिन पनि धेरै शुभकामना दिन पाए तपाईँको व्यवसाय उन्नत होस्, हामीले कति सहयोग गर्न सक्छौँ र तपाईँहरूबाट कति सहयोग लिन सक्छौँ भन्ने पनि एउटा ढाँटिकन भन्दा हामी दिन मात्रै खोजिरहेका छैनौँ। त्यसैले त्यो छलफलमा आइदिनु भयो। दसैँ त गइ नै सक्यो, शुभ दीपावली, छठ पर्व र नेपाल सम्बतको यो शुभ समयमा एकदम हिन्दू धर्मशास्त्र ग्रन्थ अनुसार यो समय शुभ समय हो। ठुल्ठुला चाडहरू यही बेला किन पर्छन् भनेको यो समय शुभ हुन्छ, अर्थात् आर्थिक रूपमा यो समय सबल हुन्छ। नेपालको कन्टेक्स्टमा यो समय चाहिँ आर्थिक रूपमा सबभन्दा बलियो कहिले हुन्छ भन्दा असोज कार्तिक मङ्सिरमा कोही पनि भोको हुँदैन अरे। काम गर्नेले काम पनि पाउँछ, खेती किसान गर्नेले अन्न पनि पाउँछ। त्यसैले यो बेलामा हामीले छलफल बहस गरेर यो संस्था बलियो बनाउने अभियानमा हामी छौँ। तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु र हामीले नयाँ स्किमका बारेमा एकछिनपछि छलफल गरौँ। हामी आधा घन्टामा लगभग अब कार्यक्रम सुनाउँछौँ, त्योमध्ये 15 मिनट हाम्रो शब्द दृश्य छ हामीले बनाएको, त्यो एकचोटि स्मरण गर्छौँ र हामी तपाईँहरूका जिज्ञासाहरू, तपाईँहरूलाई केही हामीले गरेका नयाँ प्रोजेक्टहरू, हामीले बैङ्कसँग कम्पिटिसन गर्दै गर्दा 9.9%मा पनि हामीले केही स्किम ल्याएका छौँ। दसैँदेखि तिहारसम्म भनेको हामीले कार्तिक महिनाभरि सञ्चालन गर्छौँ, त्यो चाहिँ 9.9% ब्याज दरमा हामीले लगानी गर्न खोज्दैछौँ, व्यावसायिक लगानी गर्न खोज्दैछौँ 9.9मा। यो अर्को हामीले 9.90मा महिला व्यवसायीलाई हामीले ऋण प्रवाह गरिरहेका छौँ, 9.9मै हामीले सेयर सदस्य सापट्टि कर्जा दिइरहेका छौँ। त्यसैले हामीले प्रोत्साहित केमा गर्न खोजेका छौँ, धितो लगानीमा बढी प्रोत्साहित गरेर कम ब्याज दरमा पनि हामीले ऋण प्रवाह गर्ने र बैङ्कसँग कम्पिटिसन गर्ने हो। अब हामी सहकारीहरूसँग बैङ्कले अब तुरुन्तै ब्याज दर बढाउँदैछ। अहिले नेपालको लिक्विडेसन हेर्दाखेरि तुरुन्तै ब्याज दर बढ्दैछ। हामी फेरि कमिटमेन्ट गर्छौँ आउने असारसम्म यो आर्थिक वर्षमा ब्याज दर बढाइन्न, त्यही 9.9मै हामीले लगानी गरिन्छ धितो कर्जाको लागि। त्यो चाहिँ हामीले व्यवसायलाई मात्रै टार्गेट गरेर 40 लाखभन्दा माथिको व्यवसायहरूलाई टार्गेट गरेर गरेका छौँ। यो प्रयोग पनि हो हाम्रो, यो सिकाइ पनि हो, भोगाइ पनि हो। के हुन्छ फेरि त्यहाँ के कति गर्न सकिन्छ फेरि हामी छलफल गर्नेछौँ। अन्य विषयमा पनि उठेका विषयहरूमा फेरि भाग लिने र जिज्ञासा मेटाउने, जिज्ञासा राख्ने पनि तपाईँहरूसँग सिक्ने पनि अभियानमा निरन्तर रहने जानकारी गराउँदै हामी अब सबै विषयतर्फ लाग्छौँ। फेरि पनि स्वस्थ र सफल जीवन, सफल व्यवसायको शुभकामना दिँदै आफ्नो शुभकामनाका शब्दहरू यहाँ दिन्छु। धन्यवाद।
र आजको यस कार्यक्रममा संस्थाको पृष्ठभूमि र परिचय झल्किने एउटा 10-15 मिनटको शब्ददृश्य सामग्री रहेको छ र यस शब्ददृश्य सामग्रीलाई प्रस्तुत गरिदिन हुनको लागि शिक्षा उपसमिति संयोजक श्री महेश पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
निभाएको हो।
रत्ननगर 1 बकुल्लहर चितवन। सहकारी एक अर्का बीचको सहकार्यात्मक अवधारणा हो। सहकारीमा समुदायका व्यक्तिहरू संगठित भई सदस्यको हित प्रवर्धन गर्ने कार्य गरिन्छ। प्राविधिक रूपमा यसलाई एउटा व्यावसायिक कौशलको रूपमा पनि लिन सकिन्छ। एकका लागि सबै र सबैका लागि एक भन्ने भावना र व्यवहार मार्फत परिवार, समाज र समग्र राष्ट्रको आर्थिक एवं सामाजिक उत्थानका लागि गरिने एकीकृत प्रयास नै सहकारी हो। अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडले छरिएर रहेको श्रम, सिप, प्रविधि र पुँजीलाई एकीकृत गर्ने काम गरिरहेको छ। अर्पण सहकारी संगठनको त्यो रूप हो जसमा व्यक्तिहरू स्वेच्छाले आफ्ना हितको विषयहरूमा एकसाथ मिलेर कार्य गर्ने गर्दछन्। खास गरी यो सीमित स्रोत र साधन भएका व्यक्तिहरूको एक संगठन पनि हो जसका सदस्यहरूले साझा उद्देश्य प्राप्तिका लागि कार्य गर्ने गर्दछन्। समग्रमा समान इच्छा, आकांक्षा र अवस्था भएका व्यक्तिहरूबाट आपसी सहयोग तथा सहकार्यद्वारा आर्थिक तथा सामाजिक उत्थानका निमित्त गरिने एकताबद्ध प्रयास स्वरूप अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको जन्म भएको हो। अर्थात् अर्पण सहकारी अन्तर्निर्भरता हुँदै आत्मनिर्भरतातर्फको एउटा यात्रा पनि हो। देशमा रहेको व्याप्त गरिबी, सरकारमुखी निर्भरता, ठूला ठूला उद्योग धन्दा स्थापित हुन नसक्नु र त्यसको विकल्पका रूपमा युवा शक्ति वैदेशिक रोजगारीको खोजी गर्दै धेरैजसो खाडी मुलुक त केही जसो युरोप, अमेरिका जस्ता देशहरूमा रोजगारीका लागि भौतारिरहेको परिदृश्यलाई केही मात्रामा भए पनि न्यूनीकरण गर्न र स्वदेशमा नै केही न केही व्यापार व्यवसाय गराउन सकिन्छ भन्ने भावना बोकी उद्धत रहेका युवा उद्यमीहरूको सामूहिक विचारलाई संस्थागत गर्न एकमात्र सहज व्यवसाय सहकारीलाई खोजी विक्रम सम्वत 2067 साल ज्येष्ठ 6 गते यस संस्था विधिवत रूपमा सहकारी ऐन 2048 बमोजिम सहकारी प्रशिक्षण तथा डिभिजन कार्यालय भरतपुरमा दर्ता नम्बर 907
यो त बरु यो ढोका नहुने नि यही भित्र ठिक हुँदो रहेछ। यता यता राखिदिने हो कि बरु?
ल अहिले किताब राख्ने त्यो भयो भने सिद्धो देखे भइहाल्यो नि होइन।
होइन होइन, महेश महेश।
हाम्रोसँग सेतो रङ लाउनु पर्यो।
/066/067 लिई दर्ता भएको हो। हाल यस संस्था बागमती प्रदेशको हेटौँडामा रहेको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको मातहतमा रही सञ्चालन भइरहेको छ। स्थापनाकालीन समयमा मात्र रु 7 लाखको पुँजी संकलन र 26 जना शेयर सदस्य मिलेर सञ्चालनमा ल्याएको यस सहकारीले वैदिक सांस्कृतिक रूपमा भने 2067 साल श्रावण 28 गते कारोबार शुभारम्भ गर्दै 2067 साल भाद्र 16 गते श्री कृष्ण जन्माष्टमीको दिन पारी दैनिक रूपमा सदस्यहरूलाई सेवा दिने गरी कार्यालय सञ्चालनमा ल्याएको हो। यस संस्थाले हाल करिब 5 करोड 65 लाख सुट्टा पुँजी र 13 करोड 39 लाख कुल बचत निक्षेप संकलन गरी 1364 पुरुष र 1852 महिला गरी कुल करिब 3216 जना शेयर सदस्यहरूलाई आर्थिक रूपमा बचत तथा ऋणका कार्यक्रमहरू सञ्चालनमा ल्याएको छ। रत्ननगर 1 बकुल्लर स्थित सामुदायिक रेडियो रेडियो अर्पण 104.5 मेगाहर्ज भएको भवन रहेको भुइँतलामा आफ्नो कार्यालय रहेको यस सहकारीले बचत तथा ऋण परिचालनका अलावा अन्य सदस्य सेवा कार्यक्रमहरू समेत सञ्चालन गर्दै आएको छ। हाल संस्थाद्वारा सञ्चालित बचत कार्यक्रमहरू: 1. अर्पण विशेष बचत योजना, आनन्द बचत योजना। यस योजनामा न्यूनतम 10,000 रुपियाँमा खाता सञ्चालन गर्न सकिनेछ, जसको त्रैमासिक रूपमा ब्याज भुक्तानी हुँदै आएको छ। यस योजनामा समावेश हुन 60 वर्ष उमेर नागेको हुनुपर्नेछ। 3. दैनिक बचत योजना। यस योजनामा दैनिक रूपमा बचत गर्दै जाने र रु 500 मा खाता खोल्न सकिनेछ, जसको त्रैमासिक रूपमा ब्याज भुक्तानी हुँदै आएको छ। 4. मासिक बचत योजना।
यस योजनामा रु 500, 1000 र 2000 मासिक अनिवार्य रूपमा बचत गर्नुपर्नेछ, जसको त्रैमासिक रूपमा ब्याज भुक्तानी हुँदै आएको छ। 5. क्रमिक बचत योजना। यस योजनामा मूल्य वर्ग जम्मा गर्न सक्ने न्यूनतम रकम तोकी मासिक रूपमा 6 महिनादेखि 2 वर्षसम्म जम्मा गर्दै जानुपर्नेछ, जसको योजना अवधि सकिए पश्चात भुक्तानी हुनेछ। 6. मुद्दती बचत योजना। यस योजनामा 6 महिनादेखि 2 वर्षसम्मका लागि पहिले नजिक नै कबुल गरी रकम जम्मा गर्न सकिनेछ, जसमा त्रैमासिक रूपमा ब्याज भुक्तानी दिइनेछ। 7. बाल बचत योजना। यस योजनामा रु 500मा खाता सञ्चालन गर्न सकिनेछ, जसको त्रैमासिक रूपमा ब्याज भुक्तानी गरिनेछ। यस योजनामा सहभागी भएर गरिएको बचत बालिग भएपछि एकमुष्ट रूपमा भुक्तानी दिइनेछ। 8. साधारण बचत योजना। यस योजनामा रु 500मा खाता खोल्न सकिनेछ, जसको त्रैमासिक रूपमा ब्याज भुक्तानी हुँदै आएको छ। अब लागौं संस्थाद्वारा सञ्चालित ऋण परिचालन योजनातर्फ। सदस्यहरूलाई आवश्यक पर्ने साना व्यवसायिक, कृषि, ऊर्जा आदि क्षेत्रमा विभिन्न शीर्षकमा ऋण परिचालन हुँदै आएको छ, जसमा साना व्यवसायिक कर्जा, सदस्य सापट कर्जा जुन सदस्यको बचतको 90% हुन आउने रकमबाट प्रदान हुन्छ, कृषि, ऊर्जा आदि क्षेत्रमा दिइने कर्जा, हायर पर्चेज कर्जा, धितो सुरक्षण कर्जा, व्यावसायिक कर्जा आदि रहेका छन्। यसरी अर्पण बचत तथा ऋण सहकारीमा बचत तथा ऋण कारोबार गरी आफ्नो व्यवसाय प्रवर्धन गरिरहेका व्यवसायीहरूको भनाइ भने यस्तो रहेको छ।
नमस्कार, मेरो नाम गगनमाया गुरुङ हो। अर्पण शाखाहरूले यतिसम्म सहयोग गरे भएर म यतिसम्म यहाँसम्म आउन सकेँ। मेरो अहिलेको चाहिँ 14.5 कट्ठा हो। 14.5 कट्ठामा गोठ चाहिँ अहिले टहरा बनाएको छु। कतिवटा छ, 18 22वटा टहल छ। अनि अहिले बनाउँदैछ, अब बढाउँदै बढाउँदै जाउँ। बिक्री अहिलेसम्मलाई राम्रै छ। फेरि सरसामान निकाल्छ होइन। अब टाढी, पर्सा, भण्डारा, नारायणघाट अनि दगौली, बुटोल, काठमाडौँसम्म पठाउन सकिन्छ अब कुरियाहरूले। अहिले चाहिँ मेरो टाढी, पर्सा, भण्डारासम्म ठिकै छ। मलाई अर्पणमा जानेलाई म के भन्छु भने, अब मलाई दुःख पर्दाखेरि अर्पणले हेर्नुभयो, मलाई अर्पणले दुःख पर्दाखेरि हेर्नुभयो, मलाई एकदम खुसी छ। मैले चाहन्छु भने चाहिँ अरूलाई नि त्यस्तैमा जानु, अर्पणमा जानु भन्ने चाहन्छु कि मलाई चाहिँ राम्रो छ अर्पणको लागि।
नमस्कार, म प्रेमबहादुर सार्की। मैले ठेक्कापट्टा काम गर्छु। जसो ऋण लिने र दिने काम धेरै जसो गर्छु, बचत सङ्कलन गर्छु। बचत ल्याएर मैले भनौँ न धेरै जसो मैले पैसा धेरै सङ्कलन गरिसकेँ, पैसा नि कमाएँ। मान्छे इमान्दार बनेर ऋण लिने दिने गरियो भने झ्यास्स माथि हुन सहिलो हुन्छ हामीलाई। म अर्पणबाट जति मैले ऋण ल्याएँ, अर्पणसँग म साह्रै सदा पनि खुसी छु र हामी सम्पूर्ण इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू छरछिमेकी सबै सेवा सदस्यज्यूहरूलाई पनि म यसरी लिनु होला, खुसी हुन शान्ति हुन म धेरै नै अनुरोध गर्दछु।
नमस्ते, म गोकुल गौतम, म गौतम दुध डेरीका सञ्चालक। हाम्रो अर्पण सहकारी संस्थाले सञ्चालन होइन ले मलाई यो व्यवसाय सुरु गराएकोमा सर्वप्रथम म अर्पण सहकारीका सञ्चालक सबैमा म धन्यवाद प्रकट गर्न चाहन्छु। र लगभग मैले 2-3 महिना अगाडिबाट मैले त्यहाँबाट लोन झिकेर मैले सुरु गर्दा मलाई एकदम सहज तरिका, सहज वातावरणबाट मलाई त्यहाँ ऋण उपलब्ध गरेर मैले व्यवसाय सुरु गरेको र अर्पण सहकारीसँग कारोबार गर्दा एकदम सहज र सहज तरिकाले भएको महसुस गरेँ मैले। र सम्पूर्ण व्यवसायी साथीहरू पनि अर्पण सहकारीसँग कारोबार गर्न हार्दिक अनुरोध गर्दछु र यहाँ कारोबार गर्दा साह्रै एकदम सहज सुलभ तरिकाले सबै कुरोको हामीलाई सहयोग हुने आशा गर्दछु मैले।
नमस्कार, मेरो नाम टिकाराम पौडेल हो। म रत्ननगर नगर 1 सौराचोकमा व्यवसाय गरेर बसेको छु। विगत 12-13 वर्षदेखि मैले यो पेसामा आबद्ध भएर व्यापार व्यवसाय गरिरहेको छु र सुरुवातदेखि नै म जब अर्पण सहकारी तथा बचत तथा सहकारी खुल्यो त्यसपछि त्यसमा आबद्ध भएर मैले काम गरेँ। त्यसले मेरो व्यवसायमा धेरै नै सहयोगी भूमिका खेल्यो। त्यसप्रति म एकदम यस संस्थाप्रति कृतज्ञता व्यक्त गर्दछु। अन्तमा तपाईँहरू पनि यस संस्थामा जोडिएर तपाईँहरू आफ्नो व्यवसाय प्रवर्धन गर्न सक्नुहुनेछ।
नमस्कार, म धनञ्जय शर्मा, अर्पण बचत तथा ऋण सहकारी संस्थाको सेयर सदस्य। म औषधि कम्पनीको बजार प्रतिनिधिको रूपमा कार्यरत छु। मेरो पेसाको लागि नियमित रूपमा साधनको आवश्यकता पर्ने र बजार डुलिरहनु पर्ने बजार प्रतिनिधि भएकोले मलाई सवारी साधनको अत्यावश्यक जरुरी थियो। त्यसका लागि मैले विभिन्न सङ्घ संस्था र विभिन्न ठाउँहरूमा बुझ्दै जाँदा अर्पण बचत तथा ऋण सहकारी संस्था मार्फत सहज र सरल तरिकाले हायर पर्चेज कर्जा उपलब्ध हुने कुरा बुझेँ र त्यहाँ गएर साँच्चै नै बजारमा सुने जस्तै सहज र सरल तरिकाले न्यून ब्याजदरमा हायर पर्चेज कर्जा प्राप्त गरेँ र मैले अहिले सवारी साधन खरिद गरेर आफ्नो दैनिकी पेसा सञ्चालन गर्नको लागि मलाई निकै नै सहज महसुस भइरहेको छ। त्यसका लागि अर्पण बचत तथा ऋण सहकारीलाई म हृदयदेखि नै विशेष आभार व्यक्त गर्दछु र यदि कोही हायर पर्चेज कर्जा लिन इच्छुक हुनुहुन्छ र त्यहाँ आफ्नो आवश्यकता परिपूर्ति गर्नको लागि उचित ठाउँ खोजिरहनु भएको छ भने अर्पण बचत तथा ऋण सहकारी संस्थामा सम्पर्क गर्नुहुन पनि अनुरोध गर्दछु।
हामीले सुनेका यी आवाजहरू त प्रतिनिधि पात्र मात्र हुन्, जसको आवाजले पनि हामीलाई कार्य गर्नका लागि अझ ऊर्जा थप्ने काम गरिरहेको छ। यस संस्थाले आफ्ना सेयर सदस्यहरूलाई घरायसी रूपमा आवश्यक पर्ने इलेक्ट्रोनिक सामानहरूलाई किस्ताबन्दी रूपमा लगानी गर्न पनि सुरु गरिसकेको छ। संस्थाको डाटा सुरक्षा तथा आर्थिक कारोबारलाई व्यावसायिक बनाउन नेपालभरिका सहकारीले प्रयोग गर्ने गरेको नेकोस प्लस नामक सफ्टवेयरलाई यस संस्थाले प्रयोगमा ल्याएको छ। त्यस्तै संस्थाले दिएका अन्य सेवा तथा सुविधाहरूमा खानेपानी, बिजुली, एनटिसी, एनसेल, स्काई ल्यान्डलाइन, डिसोम लगायतका बिलको भुक्तानी, यी सेवामा रकम जम्मा गर्ने सुविधा, संस्थाको एक खाताबाट अर्को खातामा सजिलै रकम जम्मा गर्न सकिने सुविधा, बैंकदेखि संस्थामा रहेको खातामा रकम जम्मा गर्न मिल्ने सुविधा, बार कोडबाट भुक्तानी लगायतका सुविधाहरू संस्थाको कार्यालयबाट वा मोबाइलमा जिकुप नामक एपबाट सजिलै हुँदै आएको छ। संस्थाले प्रविधिको विकाससँगै घरमै बसी बसी पनि इन्टरनेटको माध्यमबाट जिकुप नामक एप्लिकेसनबाट सजिलै आफूले चाहे अनुसारको सेवा लिन सकिने व्यवस्था मिलाएकोमा अझ प्रविधिलाई सहज बनाउँदै लाने क्रममा आफ्नै नामको एप अर्पण साकोस, जसलाई अंग्रेजीमा ARPAN SACCOS पनि मोबाइलको प्ले स्टोरमा गएर डाउनलोड गरी माथि भनिएका सबै सुविधाहरू लिन सकिने गरी एप सञ्चालनमा ल्याइसकेको छ। हालका दिनमा सेयर सदस्यले यो एप्लिकेसनबाट साकोसदेखि बैंकको खातामा सोझै रकम जम्मा गर्न सक्ने सुविधा उपलब्ध रहेको छ। अर्पण साकोस नामको एप प्रयोग गरी मोबाइलबाटै सम्पूर्ण सुविधाका अलावा आफ्नो अमूल्य समयको बचत गर्न पनि हामी सबै सेयर सदस्य महानुभावहरूमा हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै संस्थाका अन्य सेवाहरूमा रेमिटेन्स मुद्रा विप्रेषण सेवा पनि रहेको छ। सदस्यहरूका लागि आफन्तहरू विदेशमा भए पनि स्वदेशबाट नेपालमा सिधै रकम प्राप्त गर्न र स्वदेशबाट स्वदेशमा एक ठाउँबाट अर्को ठाउँमा पैसा पठाउन तथा पाउन निम्न कम्पनीहरूबाट रेमिटेन्स सेवा सञ्चालनमा आइरहेको छ। IME Remit, Prabhu money transfer, Himal Remit, City Express, Western Union money transfer, MoneyGram, Samsara Remit, JME Remit, eSewa Remit, Reliable Remit. 2067 साल ज्येष्ठ 22 गते प्रारम्भिक साधारण सभा तथा प्रथम अधिवेशन सम्पन्न गर्दै प्रत्येक वर्ष आफ्ना वार्षिक साधारण सभा सम्पन्न गर्दै आएको यस संस्थाले 2077 पुस 4 गतेको 11औं वार्षिक साधारण सभाबाट हाल 11 जनाको कार्य समिति, 3 जनाको लेखा समिति निर्वाचित, 3 जनाको ऋण उपसमिति, 3 जनाको शिक्षा उपसमिति, 5 जनाको ऋण ताकेता उपसमिति, 5 जनाको महिला विकास उपसमिति, 5 जनाको सेवा केन्द्र विकास उपसमिति, 3 जनाको कर्मचारी पदपूर्ति उपसमिति, 3 जनाको मर्मत सम्भार तथा कार्यालय साजसज्जा उपसमिति, 3 जनाको सूचना प्रविधि उपसमिति, 5 जनाको सहकारी एकीकरण उपसमिति, 3 जनाको खरिद उपसमिति, 3 जनाको विनियम तथा नीति पुनर्लेखन उपसमिति, 7 जनाको करबस कार्यदल तथा 14 जना कर्मचारीहरूद्वारा संस्थालाई नेतृत्व दिँदै आएका छन्।
साथै बेला बेलामा शेयर सदस्यहरू, सञ्चालक समिति तथा कर्मचारीहरूलाई विभिन्न सहकारी शिक्षा सम्बन्धी तालिम, क्षमता अभिवृद्धि तालिम साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सहकारी भ्रमण गराउँदै आएको यस संस्थाले सामाजिक उत्तरदायित्वका कार्यक्रमहरूको आयोजना तथा अन्य सहकारी, सरकारी, गैर सरकारी संस्थाहरूद्वारा आयोजित कार्यक्रमहरूमा समेत सक्रिय रूपमा सहभागिता जनाउँदै आएको छ। यस संस्थाले सुरुवाती समयमा रत्ननगर नगरपालिका क्षेत्रमा रहेका शेयर सदस्यहरूमा शेयर सदस्य माझमा सदस्यहरूको व्यवसाय प्रवर्धन गर्न विभिन्न कार्यक्रमहरू गर्दै आइरहेकोमा हालका दिनमा खैरेनी नगरपालिकाको पर्सा बजारमा सेवा केन्द्र विस्तारको काम सुरु गरिसकेको छ। त्यस्तै कालिका नगरपालिका क्षेत्रमा कार्य गर्नका लागि स्वीकृत लिइसकेको छ भने निकट भविष्यमा नै सो क्षेत्रमा सेवा केन्द्र राखी आफ्नो सेवा सञ्चालन गर्ने योजना पनि बनाएको छ। संस्थाले हालका दिनमा साना व्यवसायी र मझौला दुवै खाले व्यवसायमा लगानीमा जोड दिनुका साथै सदस्यहरूलाई क्रमिक बचत योजनामा सहभागी हुन जोड दिँदै आएको छ। सदस्यहरूलाई आत्मनिर्भर बनाउन संस्थाद्वारा कृषि कर्जा, साना व्यवसाय कर्जा, सदस्य सापट कर्जा तथा सुविधा उपयोगी मोटरसाइकल हायर पर्चेज कर्जामा पनि उत्तिकै लगानी गरिरहेको छ। किसानका लागि अर्पण, व्यवसायका लागि अर्पण, शिक्षा क्षेत्रका लागि अर्पण, स्वास्थ्य क्षेत्रका लागि अर्पण, बाल बालिकाका लागि अर्पण, ज्येष्ठ नागरिकका लागि अर्पण, अर्थात् सबैका लागि अर्पण, सधैँका लागि अर्पण भन्ने सोच राखी हामी निरन्तर अगाडि बढिरहेका छौँ। हाम्रो यो सोचमा साथ दिन र राष्ट्रको बलियो खम्बाको रूपमा रहेको सहकारीको अर्थतन्त्रलाई विकास गर्न सहकारीमा आबद्ध भई आपसी सहयोग, सद्भाव र सामूहिक हितमा लाग्नको लागि यस संस्थामा आबद्ध भई कारोबार गर्न र सहकार्य गर्न यस क्षेत्रका सबै व्यवसायीहरूमा हामी हार्दिक आह्वान गर्दछौँ। जय अर्पण, जय सहकारी।
आफ्नो
धन्यवाद। धेरैलाई लाग्यो होला पहिला पनि हामीले यो भिडियो हेरेका थियौँ, केही नयाँ पनि छ, याद गर्नुभयो होला। धेरै कुराहरू छन् र धेरै नहेर्नु भएका यहाँ व्यवसायीहरू पनि हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि हामीले केही यसमा थप गरेर, किनकि फुटेजहरू लगभग लगभग उही कुराहरू हुन् होइन, र हामीसँग संस्थामा भएका विशेषतालाई थप गरेर एउटा नयाँ भिडियो हामीले छोटो समयमा निर्माण गरेर मात्रै हामीले ल्याएका योजनाहरू, हामीले गरिरहेका कामहरूलाई 10 यो 15 मिनटको अवधिमा देखाउने प्रयास गऱ्यौँ। अब बाँकी कार्यक्रम अगाडि बढाइदिनु हुन म सचिव किशोर चालिसीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद शिक्षा उपसमिति संयोजक महेश पाण्डेज्यू र यस श्रव्य दृश्य सामग्रीको लागि उहाँलाई विशेष धन्यवाद, आभार है संस्थाको तर्फबाट। र यस अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको थोरै श्रव्य दृश्य मार्फत त विस्तृत रूपमा त आएको छ, तैपनि केही कतिपय कुराहरू छुटपुट हुनसक्छ, त्यसलाई परिपूर्तिको लागि भनेर यस संस्थाको केही पृष्ठभूमि हल्का छोटकरीमा प्रस्तुत गरिदिनको लागि यसै संस्थाका निवर्तमान अध्यक्ष यमन भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू। यो अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू र सम्पूर्ण कार्य समितिका सदस्यज्यू, लेखा समितिका संयोजकज्यू, सदस्यज्यूहरू र सम्पूर्ण समितिका संयोजक र सदस्यज्यूहरू र यहाँ आमन्त्रित हुनुभएका अतिथिज्यूहरू, व्यवसायी साथीहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु र यो आउँदै गरेको तिहार, छठ, त्यसै गरी नेपाल सम्बत र मुस्लिमहरूको ईदको पनि शुभकामना दिन चाहन्छु। यो कार्यक्रम चाहिँ हामीले चाहिँ अर्पणले व्यवसायीको लागि नै, नितान्त व्यवसायीको लागि नै गरेको कार्यक्रम हो यो। हामीले चाहिँ मार्केटमा जाँदाखेरि सुनिरहेको हुन्छ, अलिक सहज ढङ्गले चाहिँ ऋण नपाइरहेको गुनासोहरू सुनिरहेको हुन्छ होइन। त्यो अब के गर्दाखेरि चाहिँ सहज हुन्छ र कसरी चाहिँ जसलाई चाहिँ आवश्यकता परेको छ, ऋणको आवश्यकता परेको छ अथवा चाहिँ बचत गर्न चाहनुहुन्छ उहाँहरूको लागि नै लक्षित गरेर यो कार्यक्रम आयोजना गरिएको हो। यो सुरुमा हामीले अर्पण स्थापना 67 सालमा गर्दाखेरि हामीसँग पुँजी पनि थिएन। अब जम्मा दुई ढाई लाख रुपियाँ पुँजीले हामीले सुरु गरेका थियौँ त्यो बेलामा होइन। अब अहिले हामी यहाँसम्म आइपुग्दाखेरि यो 10 वर्षको अवधिमा हामीसँग यत्रो धेरै व्यवसायीहरू जोडिनु भएको छ होइन। अरू अरू यो समाजका प्रतिष्ठित मान्छेहरू, समाजसेवीहरू सबैजना चाहिँ जोडिनु भएको छ। त्यो कारणले गर्दा यो संस्थाको चाहिँ एउटा छुट्टै ब्रान्ड भइसकेको छ। अब यो ब्रान्डलाई चाहिँ हामीले कसरी अझ उचाइमा लान सकिन्छ, कसरी चाहिँ व्यावसायिक बन्न सकिन्छ र सहकारीको मेन मर्म भनेकै यसका सदस्यहरूको चाहिँ बृहत हितमा काम गर्ने हो र कसरी चाहिँ ती सदस्यहरूलाई चाहिँ हामीले माथि उठाउन सकिन्छ। ठिक पैसा लिने पैसा दिने मात्रै होइन, उनीहरूको जीवनमा चाहिँ के परिवर्तन ल्यायो त यो सहकारीसँग जोडिँदाखेरि होइन। अब पैसा त जहाँ पनि पाइन्छ, अब ब्याङ्कमा पनि पाइन्छ, अरू वित्तीय संस्थाहरूमा पनि पाइन्छ, तर सहकारीसँग जोडिसकेपछि उहाँहरूको जीवनमा केही परिवर्तन आउनु पर्यो र एउटा यो संस्था हाम्रै हो, यहाँ भएको नाफा 2 रुपियाँ नाफा भए पनि हामीले नै बाँडेर लिने हो, यो अरूलाई दिने होइन। अथवा यसकामा यो सहकारीमा चाहिँ कोही पनि साहुहरू हुँदैन, यहाँ चाहिँ लगानीकर्ता हुँदैन, सदस्यहरू नै लगानीकर्ता र सदस्यहरूले नै लिने हो यहाँको नाफा पनि। त्यो हिसाबले चाहिँ व्यवसायीहरू चाहिँ हामी सहकारीसँगै जोडिँदाखेरि चाहिँ राम्रो हुन्छ। उहाँहरूले अन्त पनि कारोबार गरिरहनु भएको होला र यो सहकारीसँग जोडिँदाखेरि चाहिँ म त्यो सहकारीलाई चाहिँ अलिक बढी माया गरिदिनु हुन म व्यवसायीहरूलाई हार्दिक अनुरोध गर्दछु। र यो अर्पण सहकारी चाहिँ तपाईँलाई चाहिँ भन्नुपर्दा अलि बढी व्यावसायिक नै छ। सुरुदेखि नै हामीले चाहिँ व्यवसाय केन्द्रितै भएर सुरु गरेका हौँ र त्यस कारणले गर्दाखेरि व्यवसायको हितको लागि नै सबभन्दा पहिला सोच्ने नै व्यवसायको लागि नै हो र हामीले यहाँ चाहिँ लगानी गर्ने भनेको यहीँको व्यवसायीहरूको लागि हो, यहीँको व्यवसायीलाई माथि उठाउनको लागि हो। र यो यहाँको कार्यक्षेत्र पनि हाम्रो रत्नगरमै विशेष चाहिँ केन्द्रित भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हाम्रो चाहिँ यो आधुनिक ब्याङ्किङ, हामीले ब्याङ्कभन्दा कुनै पनि मर्ममा कम छैनौँ। हामीले ब्याङ्कले दिने सुविधाहरू सम्पूर्ण दिन सक्छौँ। हामीले क्युआर कोड भुक्तानीदेखि लिएर र ब्याङ्कबाट चाहिँ रकमहरू हाम्रो सहकारीमा ट्रान्सफर गर्नलाई अथवा हामीले चाहिँ अन्य बिल भुक्तानीको कुराहरू सबै कुराहरू चाहिँ जुन आधुनिक ब्याङ्किङको अवधारणा छ त्यो सबै अर्पणले चाहिँ लागू गरिसकेको छ। त्यस कारणले यहाँहरूले ढुक्क भएर चाहिँ अर्पणसँग कारोबार गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र केही कुराहरू चाहिँ कमी कमजोरी हाम्रो पनि होला होइन, केही कमजोरी होला, त्यस कारणले त्यो कमजोरीहरूको बारेमा चाहिँ यहाँहरूले चाहिँ आज चाहिँ खुलेर चाहिँ बताइदिनु भयो भने हामीले चाहिँ त्यो चिजलाई चाहिँ करेक्सन गरेर हामी अगाडि बढ्न सक्थ्यौँ भन्ने नै हाम्रो चाहिँ मूल मर्म हो। त्यस कारणले यहाँहरूले चाहिँ आफूलाई लागेको कुराहरू चाहिँ आज चाहिँ सम्पूर्ण खुलस्त रूपमा राखिदिनु भयो भने हामीले त्यसलाई चाहिँ कसरी चाहिँ के गर्दाखेरि चाहिँ त्यो चिजहरूलाई चाहिँ हामीले सल्भ गरेर अगाडि जान सक्छौँ भन्ने कुरा चाहिँ हामी तपाईँहरूलाई चाहिँ त्यसको विश्वास दिलाउन चाहन्छु। र यो शुभकामना आदान प्रदान कार्यक्रम चाहिँ अलिकति अगाडि भएको भए अझ राम्रो हुन्थ्यो र यो बेलामा चाहिँ व्यवसायीहरूलाई अलिक बढी पैसा जरुरत पर्ने कारणले गर्दाखेरि होइन, दसैँको बेला भएको अझ राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ ठिकै हो, ठिकै छ। यो तिहारको बेला भए पनि अब अरू फेरि पनि दसैँ आउँछ, अरू चाडबाडहरू आउँछ, त्यस कारणले गर्दा यो चिजलाई चाहिँ यहाँहरूले चाहिँ मनन गरेर कसरी हुन्छ र अर्पणलाई अलिकति बढी माया गरेर अर्पणसँगै कारोबार चाहिँ बढाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र यहाँहरूलाई पुनः म यो कार्यक्रममा चाहिँ आउनुभएकोमा धन्यवाद दिन चाहन्छु।
अब हाम्रो स्टिल जुन योजना बनाएको त्यो योजना बारेमा भनिदिएर।
धन्यवाद संयोजक।
ल अब हामी छलफल।
धन्यवाद निवर्तमान अध्यक्षज्यू। र आजको यस कार्यक्रममा सहकारी र हाम्रा व्यवसायी सदस्यहरू, हाम्रो सहकारीका सदस्य व्यवसायी सदस्यहरूबिच केही जिज्ञासा केही कुराहरू छ भने कृपया हाम्रा आमन्त्रित व्यवसायी सदस्यहरूलाई चाहिँ केही आफ्नो केही भनाइ छ भने, यसो केही संस्थाको बारेमा आफ्नो केही जिज्ञासा छ भने राखिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। दिलीपजी, रक्सिनजी, रामजी।
थोरै मै राख्छु आफै पहिले एक नम्बर। धन्यवाद यहाँहरू सबैलाई फेरि स्वागत गर्दै। अब संस्थामा चाहिँ नि तरलता बढ्यो, पैसा गएन, व्यवसायलाई महँगो पऱ्यो भन्दा खातिर चाहिँ नि लगभग लगभग ब्याङ्कको सिस्टममा चाहिँ नि आयो। यसैमा पनि कस्तो छ भने अब व्यवसाय त हेर्नै पर्छ, हेर्नुहोस् है, पैसा लगेर पैसा माग्न जाने बेलामा बेला नल्याउने अनि पाखुरा मिच्ने मान्छे पऱ्यो भने अब त्यो संस्थाले चाहिँ नि इमान्दारी मान्छे छुट्याउनु पर्यो। त्यसमा चाहिँ आफूले व्यवहारमा ढिलो गर्ने अनि फेरि पैसा पाएन भनेर रोजरोज गरेर पनि यो त सब व्यक्तिको पैसा त होइन, जो पदमा बसे पनि सबै मान्छे हामी तपाईँ हामी एउटै सरह हो। हामीले त्यहाँ पदमा पुऱ्याइदिएर पदमा बस्या हो, भोलि त्यो साथी तल झरेर अर्को साथी जान्छ भनेपछि सेयर सदस्य सबै बराबर हुन्छ। र मलाई के लाग्यो भने यदि पैसा यहाँ फ्रिज भएर बसेको अवस्थामा जस्तै मान्नुहोस्, अब हाम्रो त ठुलो लगानी छ हस्पिटलमा, हेर्नुहोस् है। अब मैले ब्याङ्कबाट ऋण खाएको छु, त्यो ऋण चाहिँ नि त्यहाँबाट चाहिँ त्यहाँ छोडेर यहाँ आउँदै गर्दा संस्थाले त आफू खुम्चिने काम त गर्यो नै, तैपनि अझै भार बढी पर्दो रहेछ भन्ने मैले महसुस थोरै गरेको छु के। मान्छे असाध्यै हुनुहार छ संस्थाको लागि, सिस्टममा जानुपर्ने, सिस्टम बिना मायाले चाहिँ दयाले चाहिँ चल्यो भने त संस्था त रहँदैन होइन।
त्यो हाम्रो सेड्युल के हो? हाम्रो सेड्युल के हो?
अब तपाईँको चाहिँ नि नयाँ ठाउँमा आउँदै गर्दा सेवा शुल्क लाग्यो, ल ब्याङ्कको ब्याजमा पैसा दियो, सेवा शुल्क लाग्यो, त्यसपछि चाहिँ नि धितो पास त गर्नै पर्यो, फेरि त्यो पनि खर्च लाग्यो, अनि कन्सल्टेन्टतिर गयो भने त्यता नि खर्च लाग्यो।
त्यो अहिले म सरको स्किमको विषयमा गर्ने अनि क्लोज गर्ने।
यो कुरालाई चाहिँ नि कसरी म्यानेज गर्न सकिन्छ र चाहिँ नि मासिक रूपमा फेरि पैसा आइदिएन भने अनि संस्थाले जुन आफूलाई संस्थाको पनि हित हुने र अनि व्यवसायको पनि हितमा सोचेर त कार्यक्रम त ल्यायो, संस्थालाई अलिकति हल्का सोधियो व्यवसायले भने पनि गाह्रो होइन। यसमा कसरी समन्वय हुन सक्छ यही कुरामा चाहिँ पस्ट्याइदिन अझ म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
समयलाई ख्याल गरेर हामी धेरै ढिलो पनि भइसकेका छौँ। अब बोल्नुपर्ने कुरा भन्दा पनि अब हामीहरूलाई लागेको र यसो भइदिए हुन्थ्यो अथवा हामीलाई जे जति समस्या र अभाव खड्केका छन् त्यो कुराहरू बुँदागत रूपमा राखिदिनु होला। र अध्यक्षज्यूले अहिले उद्घोष गर्नुभएको योजनाको विषयमा पनि यहाँ राख्नुहुनेछ। त्यसपछि हामी यहाँबाट बिदा हुनेछौँ।
हेलो, सबैलाई नमस्ते। सानो कुरो राख्न चाहेँ मैले। अब उहाँहरूले अब व्यापारीहरूको कुरो सुन्न खोज्नुभयो भनेर मलाई लागेको कुरो भन्नु खोजेँ। कुरो त सबैमा होला केही न केही, सानो कुरो हो, यसलाई गर्ने नगर्ने संस्थाको कुरो हुन्छ है। जसरी हामीले धितोमा कार्य गरिरहेका छौँ, राम्रो छ, धेरै राम्रो गरिराख्नु भएको छ। र हजुरले आज जसरी हामीलाई राम्रो व्यापारीलाई मात्रै बोलाउनु भयो भनेर यहाँ जानकारी गराउनु भयो, त्यो भएर अलिकति आड गरेर बोल्दैछु मैले पनि है। हजुरले जुन बिना धितो पनि लगानी गरिराख्नु भएको छ, मलाई लाग्छ जुन अरू संस्थाहरूले जसरी गरिराख्नु भएको छ लगानी, त्यसको अन्तरालमा हजुरको अलिक कम छ जस्तो लाग्छ। हजुरको चाहिँ अलिक बढाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब हजुरको के छ, संस्थाले के गर्नुपर्ने, सानो कुरो राखेँ। धन्यवाद।
गुड।
धितोमा कि बिना धितोमा बढाउनु पर्ने?
अरू कसैको छ भने कृपया राखिदिनु होला।
अरू कसैको केही छ भने यसो कुरा राख्नु छ भने
विराटजी।
भएको है। ल धन्यवाद। कार्यक्रमलाई चाँडो सक्नको लागि सहयोग गर्नुहुने सम्पूर्णहरू, किनकि अब यो चाडबाडको बेला छ, सबै व्यवसायी छौँ हामी र 10 पनि बज्न लाग्यो, बजि पनि सक्यो होला, कामको चटारो होला र कार्यक्रम 8 बजे सुरु गरेर हामीले 9:30 बजीभित्र भ्याउने भन्ने हाम्रो योजना रहेकोमा हामी केही ढिला हुन गयौँ र त्यसप्रति हजुरहरूको समयलाई जुन हामीले अलिकति बढी खर्चिन बाध्य भयौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ हामी अर्पण परिवार। र आज यहाँ उपस्थित हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण व्यवसायीहरूलाई सानो एउटा चाडपर्वको बेलामा हाम्रो संस्थाको शुभचिन्तकको हिसाबले हाम्रो संस्थालाई दिगो बनाउनलाई, हाम्रो संस्थाको वृद्धि हुनको लागि जुन उहाँ हजुरहरूको जुन एउटा साथ सहयोग छ नि, त्यसको लागि हामीले त्यसलाई स्मरण गर्दै र यस शुभ दीपावलीको यस चाडबाडको समयमा एउटा मायाको चिन्हले हामीलाई हजुरहरूलाई सम्मानित गर्न हामी चाहन्छौँ र म क्रमशः नाम सम्बोधन गर्छु र यहाँ अगाडि आएर मायाको चिन्ह ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। दिलीप खतिवडाज्यू, विराट केसीज्यू, रक्सिन अधिकारीज्यू, रामजी खनालज्यू, विष्णु श्रेष्ठज्यू, उहाँले हामीलाई केही सुझाव पनि दिनुभएको छ, त्यसको लागि धन्यवाद र उहाँहरूको सुझावलाई हामीले मनन गर्नेछौँ। अनुप पोखरेलज्यू जानुभयो है। अनि त्यसपछि हाम्रो सुरेन्द्र महतोज्यू हुनुहुन्छ क्या होइन, सुरेन्द्र महतोज्यू। अब खादा लगाएपछि त मायाको चिन्ह दिनै पर्यो। रमाकान्त पौडेलज्यू,
दिनै पर्यो भन्नुभयो, नबोलिकन दिनुभयो के नबोलिकन गलत
मैले बोली फिर्ता लिएँ,
है, बाध्यताले दिएको जस्तो भयो यो, मलाई लिनु स्वाद भएन होइन,
हाम्रो यमन भूषालज्यूलाई पनि आमन्त्रण गर्न चाहन्छु मायाको चिन्हको लागि।
बाध्यताले दिनु पर्दैन।
र यहाँहरू सम्पूर्णलाई धन्यवादको शुभकामना राख्दै र अन्तमा जान जाँदै अहिले कोही मैले शुभकामना प्रदान गर्ने क्रममा कोही छुट्नु भएको छ भने पनि पुनः शुभ दीपावली शब्द राम्रो भएर शुभ दीपावली भनेको आउँछ भने हामी त तिहार तिहार भन्थ्यौँ को।
शिवजीले गैँडा बनाउन खोजेकै होइन अरे के, राम्रो बनाउनु चाहिने भन्दाखेरि चाहिँ गैँडा भयो।
र नेपाल सम्बत् 1142 तथा छठ पर्व 2078 को पावन अवसरमा सम्पूर्ण यहाँहरूको सुख शान्ति समृद्धिको र उत्तरोत्तरको प्रगतिको कामना गर्दै र आजको यस कार्यक्रमको केही जिज्ञासाहरू आएकोलाई निम्ट्यान नपार्नको लागि र आजको यस कार्यक्रमलाई समापन गरिदिनको लागि हाम्रो अध्यक्षलाई माइक हस्तान्तरण गर्दै म सचिव किशोर चालिसी बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय अर्पण, जय सहकार।
धन्यवाद सचिवज्यू। हामी कार्यक्रमको उत्तरार्धमा आएका छौँ। 10 बज्यो, 10 बजे भ्याउने भनेको 1-2 मिनट यताउता हो। 9:30 बजे भ्याउने भन्ने थियो हाम्रो सुरुमा। कार्यक्रम आधा घन्टा ढिलो भएकोले 10 बज्यो। 10 बजे लगभग हामी अभियानमै छौँ। केही विषयहरू 1-2 लाइनमा राख्न चाहन्छु। धितो र बिना धितोको लगानीका विषयमा हामीले अघि यहाँबाट पनि जानकारी गऱ्यौँ। हाम्रा असल व्यवसायीहरू जसले हामीसँग निरन्तर कारोबार गर्नुभएको छ उहाँहरूका विषयमा तपाईँको प्रपोजल आयो भने बिना धितोमा हामी छलफल गर्छौँ र बढाउन तयारी छौँ। छोटोमा राखेँ मैले। लोन लगानीका विषयमा अहिले पनि राखेका थियौँ हामीले। अब बङ्कसँग कम्पिटिसन गर्नुपर्छ है, अनि त्यसैले हामीले अहिले हाललाई चाहिँ आउँदो असार मसान्तसम्म नबढाउने गरी 9.9, 9.99 मा गरेका छौँ र हामीले बिना धितोलाई निरुत्साहित गर्ने भनेरै अलिकता बढी ब्याज दर लिएका छौँ। अब यो चाहिँ बिना धितोमा बढी लिनुको मुख्य कारण चाहिँ हामी धितोमा जाने, व्यवसायिक हुने, सुरक्षण हुने, सुरक्षित हुने हो। र यी व्यवसायलाई सहज हुनका लागि हामीले तपाईँले डकुमेन्टेसन पुरा गर्नुभएको चौथो दिनमा हामी लगानी गर्छौँ, लामो लाग्यो भने। होइन भने हामी कतिपय विषयमा लगानीका विषयमा आजको भोलि लगानी गर्ने गरी पनि त्यस्ता फाइलहरू आयो भने हामी असल व्यवसायको सवालमा त्यो पनि तयारी छौँ। बढीमा हामीलाई 3 कार्य दिन भन्छ होइन, 3 कार्य दिन पुरा दिएपछि चौथो दिन हामी लगानी गर्न सक्छौँ। धितोको मूल्याङ्कन गर्नलाई एक दिन लाग्छ। तपाईँले डकुमेन्टेसन पहिलो दिन गरिदिनुहुन्छ, एक दिन बैङ्कमा धितो रोका गर्न लाग्छ, अर्को दिन हामी लगानी गरिहाल्छौँ। त्यसैले यो हामी सेयर सदस्यलाई सेवा दिने सवालमा कम्तीमा 3 पुरा दिन भयो चौथो दिनमा लगानी गर्न सक्छौँ। त्यो प्रतिबद्धता पनि गर्न चाहन्छु। र दैनिक बचतको लागि हामीले अहिले 5% ब्याज दिएका छौँ। दिनदिनै घरमा राख्ने पैसा तपाईँहरूले यहाँ ल्याएर साँझ राखिदिएर भोलि बिहान निकाल्नु भयो भने पनि रातभरि घरमा राख्ने पैसा अर्पणमा ल्याएर राखियो भने पनि ब्याज पाइन्छ, 5% ब्याज पाइन्छ। र मुद्दतीमा हामीले 9.5% र समय हेरेर, व्यवसाय हेरेर, तपाईँले राख्ने बचत गर्ने रकम हेरेर मुद्दती बचतमा 9.5%बाट 1% तलमाथि हुने गरी तपाईँ असल व्यवसायीहरूले ल्याउनु भयो भने र सीमा, समयको सीमाले गर्दा पनि र भोलमले गर्दा पनि फरक पर्ने गर्छ। त्यसैले त्यसले गर्दाखेरि हामी 10.5%सम्ममा पनि मुद्दती लिने गरी प्लानिङ गरेका छौँ। त्यसपछि इलेक्ट्रिक सामान किस्ताको सवालमा अघि हामीले भोलि जानकारी गरायौँ हामीले सभ्य दृश्यद्वारा। त्यो पनि हामीले किस्तामा तपाईँहरूले सामान लिनुभयो भने एक वर्ष किस्तामा, दैनिक किस्तामा 1 रुपियाँ 197.98 रुपियाँमा वासिङ मेसिन तपाईँको घरमा पुग्छ। दैनिक रूपमा त्यति जम्मा गर्नुभयो भने व्यवसायीले वासिङ मेसिन लगेर आफ्नो सेवा लिन पाउँछ। त्यसैले त्यसरी पनि सोचेका छौँ। तपाईँहरूले साप्ताहिक रूपमा जम्मा गर्नुभयो भने त्यही अनुसार, मासिक रूपमा जम्मा गर्नुभयो भने त्यही अनुसार र एक वर्षभित्र चुक्ता गर्ने गरी घरायसी इलेक्ट्रोनिक सामानहरूको लागि पनि हामीले लोन प्रवाह गर्ने गरी बनाएका छौँ। त्यसैले यो अहिले सीमित ब्रान्डमा हामीले काम गरेका छौँ र तुरुन्तैदेखि हामी फेरि अन्य ब्रान्डहरूको बारेमा पनि सेवा विस्तार गर्ने गरी प्लानिङ गरिरहेका छौँ। अब हामीले कोठा सेवा केन्द्र विस्तारको लागि पर्सामा कोठा 24 कोटीको ट्याक्कै 24 कोटी चोकैमा कोठा फिक्स गरेका छौँ। हाम्रो संयोजकजीले राखिहाल्नुभयो। हामी लगभग एक महिनाभित्र त्यहाँ पनि सेवा केन्द्र विस्तार हुने गरी हामीले अब बजार व्यवस्था गर्दै गर्दा बजारीकरणको सवालभन्दा हामी आक्रामक रूपमा बजारमा गइरहेको जानकारी पनि गर्दै तपाईँहरूसँग सहकार्य गर्ने आज आइदिनु भयो, हामी सहभागी भयौँ र फेस टु फेस कतिपय व्यक्तिगत पनि चिनजान अलिकता कम भएको, संस्थागत रूपमा तपाईँहरूले पनि कारोबार गरिराख्नु भएको, मैले पनि चिनिरहेको, तपाईँले पनि चिनिराख्नु भएको, व्यक्तिगत रूपमा तपाईँहरूसँग अन्तर्क्रिया गर्ने, छलफल गर्ने, सुख दुःख बाँड्ने, मिठा नमिठा कुराहरू सुन्ने सुनाउने जुन अवसर दिनुभयो, धेरै धेरै धन्यवाद दिँदै तिहार, छठ पर्व र नेपाल सम्बतको शुभ अवसरमा शुभकामना दिँदै अनुप पोखरेल र सबिन मानन्धर ज्यूहरू अघि बाहिर जानुभएको थियो, मायाको चिन्हको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सबिन मानन्धरलाई तपाईँहरूलाई पुनः धन्यवाद दिँदै आजको यो छोटो बसाइ हामी 30 जना लगभग सहभागीहरूले 1.5 घन्टाभित्र हाम्रा कार्यक्रमहरू भ्यायौँ। कति दिन सक्यौँ, कति दिन सकेनौँ। अब आगामी कार्यक्रम अलि व्यवस्थित हुने गरी, अलि छलफल गर्न पाउने गरी, अलि व्यावसायिक हुने गरी अझै छनौट गरेर अर्को त्यो कार्यक्रम पनि गर्ने र तपाईँहरूलाई आमन्त्रण गर्ने र आमन्त्रण गर्दा 2 घन्टा समय मिलाइदिनु होला, त्योभन्दा लामो हामी कार्यक्रम राख्दैनौँ भन्ने प्रतिबद्धता साथ आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। पुनः स्वस्थ र सफल जीवनको शुभकामना।